안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि म तपाईँहरूको माझमा चाहिँ जुन चाहिँ मैले पार्ट 1 हिजो दिइसकेको छु र आज चाहिँ पार्ट 2 को बारेमा जुन चाहिँ 15 र 16 मा चाहिँ मुवासे खुलुन्जी वा मुवासे थ्यान खुलुन्जी भन्ने जुन प्रसङ्गको हामी हरफ पढेर शीर्षक छान्ने क्रममा चाहिँ के के गर्नुपर्छ, कस्तो कस्तो किसिमको क्वेसनहरू आउँदैछन् र त्यस्ता किसिमका क्वेसनहरू हामी चाहिँ के केलाई आधार मानेर शीर्षक मान्ने भनेर चाहिँ मैले हिजो पार्ट 1 मा सिकाएको छु। अवश्य तपाईँले त्यो हेर्नु भएको छैन भने त्यो पार्ट 1 हेर्नुहोस्, त्यसले अझै सहज बनाउँछ। र साथसाथै मैले त्यहाँनिर भनेको थिएँ जहिले पनि हामीले यो हरफ छान्दाखेरि जुन शीर्षक हामीलाई दिएको हुन्छ अप्सनमा, त्यो अप्सनमा भएको जुन शीर्षकले चाहिँ तपाईँको चाहिँ ठ्याक्कै हरफमा चाहिँ विषयवस्तुसँग मेल खाने छ कि छैन भनेपछि हामीले जहिले पनि त्यो विषयवस्तुसँग मेल खान्छ भने मात्रै त्यो कुरालाई चाहिँ हामीले चाहिँ हरफको शीर्षक बनाउनु पर्छ है भनेको थिएँ। र त्यो शीर्षक बनाउने जुन तपाईँको चाहिँ विषयवस्तु चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ पहिले जान्नुपर्ने हुन्छ, अनि मात्रै हामीले चाहिँ हरफको शीर्षक दिन सजिलो हुन्छ है भन्ने मैले कुरा गरेको थिएँ। र त्यसै क्रममा चाहिँ हिजो मैले उदाहरण गरेर येजल र थेदो दिएको थिएँ र त्यहाँ पनि तपाईँलाई चाहिँ यो कस्तो बेलामा येजल हुन्छ, कस्तो विषयवस्तु हुँदा येजल, कस्तो विषयवस्तु हुँदाखेरि थेदो, त्यो सिकाएको जस्तै अरू पनि जुन चाहिँ तपाईँ चाहिँ हाम्रो एक्जाममा आइराख्ने जुन शब्दहरू शीर्षकको रूपमा छान्नुपर्ने शब्दहरू छन् ती शब्दहरूको विषयवस्तु जानेको छौँ र भोलिको दिनमा त्यो अप्सनमा आयो भने हामीले ठ्याक्कै त्यो नै हो भनेर यानि कि त्यसकै विषयवस्तु नै हो भनेर चिन्नको लागि चाहिँ आजको यो भिडियोले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नेछ। र त्यो विषयवस्तु तपाईँले चिनेर त्यो शब्दसँग रिलेटिभ जुन प्रसङ्गलाई चाहिँ हामीले चिन्ने कसरी, त्यो आज म तपाईँलाई यहाँ देखाउँदैछु। आशा गर्दछु यो भिडियोले तपाईँलाई अझै हेल्प हुनेछ र साथसाथै तपाईँले लाइक सब्सक्राइब पनि गरिदिन हुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वासको साथै अब म क्लासमा लागेँ। त्यसो भने मैले आज तपाईँलाई चाहिँ जुन चाहिँ अप्सनमा आइराख्ने प्रसङ्गहरू यस्तै शब्दहरू चाहिँ प्रायः दोहोरिरहेको छ यो महाशय खुलुन्जीमा, यस्तै शब्दहरू अरू नर्मल कुरा त तपाईँले आफैले बुझेर सकिहाल्नुहुन्छ, त सजिलो हुन्छ। तर कोही कोही बेला यस्ता जुन चाहिँ शब्द चाहिँ तपाईँलाई दुइटै हो हो जस्तो हुने जस्ता शब्दहरू पनि तपाईँलाई चाहिँ प्रसङ्गमा तपाईँ चाहिँ पुरै लेखेर अनि अप्सनमा यो पनि हो कि त्यो पनि हो भन्ने प्रसङ्ग चाहिँ तपाईँलाई चाहिँ झुक्क्याउनका लागि वा त्यस्तो बनाउनका लागि चाहिँ तपाईँलाई चाहिँ अप्सन दिइरहेको हुन्छ। र त्यति बेला चाहिँ तपाईँलाई एउटा आधार वा विषयवस्तु हुन्छन् जुन चाहिँ ठ्याक्कै यही हो भनेर। जस्तै हेर्नुहोस् त, मोक्षक अथवा मोफ्यो छ, अनि यहाँ उइदो र कुम छ। यो भनेको उद्देश्य होइन त, उद्देश्य भन्छौँ हामी यसलाई, उद्देश्य भन्छौँ। अनि यो उइदो अथवा कुम भनेको चाहिँ लक्ष्य अथवा के हो त तपाईँको चाहिँ सपना भन्छौँ। झन्डै झन्डै उस्तै हामी हरफमा पढ्दाखेरि हो यसले त लक्ष्य पनि भने जस्तो छ भन्छौँ, फेरि हो यसले त उद्देश्य पनि आफ्नो उद्देश्य भन्दैछ कि जस्तो पनि सम्झिन्छौँ। तर उद्देश्य हुनका लागि जुन प्रसङ्ग हुनुपर्छ त्यो प्रसङ्ग जुन चाहिँ तपाईँको चाहिँ उइदो वा कुमसँग मिल्दैन, अथवा त्यहाँ उइदो हुनुपर्ने वा कुम हुनुपर्ने प्रसङ्ग विषयवस्तु अर्कै हुन्छ र मोक्षक अथवा मोफ्यो हुने जुन प्रसङ्ग वा विषयवस्तु अर्कै हुन्छ। जुन चाहिँ हामीले चाहिँ पढ्दा उस्तै उस्तै भए पनि त्यहाँ एउटा आधार हुन्छ, त्यो छुटाउने आधार तपाईँले ठ्याक्कै आज म तपाईँलाई सिकाउँछु। यो सिकाएको कुरा तपाईँले नोट बनाएर राख्नुहोस् या तपाईँले कण्ठै पारेर राख्दा पनि हुन्छ। त्यसैले नै तपाईँलाई पछि मोक्षक अथवा उइदो सँगै आयो भने पनि छुटाउन तपाईँलाई सजिलो हुन्छ। त्यसो भने अब हेर्नुहोस् है, म तपाईँलाई यहाँ यसको बारेमा विषयवस्तु कस्तो हुँदो रहेछ मोक्षकको वा उइदोको त्यसलाई हेर्छौँ। ल के छ भने गर्ने विचार वा लक्ष्य मात्र छ, तर त्यो लक्ष्य पाउनको लागि उसले के गरेको छ त्यो थाहा हुँदैन भने उइदो अथवा कुम भन्नु मिल्दो रहेछ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने केही गर्ने चाहना चाहिँ छ, केही गर्ने लक्ष्य चाहिँ छ वा केही गर्ने विचार चाहिँ छ, बस त्यति मात्रै भन्छ। तर उसले त्यो विचार यानि कि लक्ष्य वा त्यो सपना पाउनका लागि के गर्दैछ, कतिको मेहनत गर्दैछ वा उसले त्यो पाउनको लागि के अभ्यास गर्दैछ कि वा के गर्दैछ त्यो कुरा हामीलाई केही थाहा छैन। तर उसले बस मेरो त यस्तो चाहना, जस्तै मान्नु मेरो त डक्टर हुने चाहना छ हौ भन्यो भने अब त्यो डक्टर हुने चाहना त थाहा पायौँ हामीले उसको, तर त्यो हुनको लागि उसले के गर्दैछ, कलेज पो जाँदैछ कि मेडिकल कलेज पो पढ्दैछ कि वा यस्तो रिसर्च पो गर्दैछ कि केही हामीलाई थाहा छैन। जस उसले भन्छ मेरो डक्टर हुने चाहना छ भन्यो भने यसरी उसको चाहना वा लक्ष्य मात्रै बुझिन्छ भने त्यति बेला चाहिँ हामीले के भन्नुपर्दो रहेछ त उइदो अथवा कुम भन्नुपर्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। अनि अर्को हेर्नुहोस् है, केही लक्ष्य पुरा गर्न वा केही पाउनको लागि उसले केही गरेको कुरा समेत थाहा हुन्छ भने चाहिँ मोक्षक अथवा मोफ्यो। भनेपछि अब यहाँ तपाईँले पक्कै पनि भिन्नता पाइहाल्नु होला।
भनेपछि उद्देश्य यानि कि मोक्चक अथवा मोफ्यो भन्नको लागि चाहिँ फेरि उसले आफ्नो लक्ष्य वा चाहना वा विचार प्रस्तुत गर्नुको साथसाथै उसले त्यो पाउनको लागि के गरिरहेको छ, त्यो पाउनको लागि उसले कतिको कसरत गर्दैछ, कतिको मेहनत गर्दैछ वा कुन विषयवस्तु कुरालाई चाहिँ उसले चाहिँ समेटेर त्यो गरेको कारणले गर्दा चाहिँ मेरो उद्देश्य यस्तो छ भनेर प्रस्तुत गर्दैछ भने त्यति बेला फेरि हामीले मोक्चक भन्नुपर्दो रहेछ, यानि कि मोफ्यो भन्नु उद्देश्य भन्नुपर्दो रहेछ। भनेपछि त्यहाँ हामीले के भिन्नता पायौँ भने उइदो र कुममा चाहिँ उसको इच्छा वा आकाङ्क्षा वा लक्ष्य मात्रै बुझिँदो रहेछ। म डाक्टर हुन्छु अथवा मेरो डाक्टर हुने चाहना छ मात्रै भन्नेको बुझिँदो रहेछ। तर उद्देश्यमा चाहिँ के हुँदो रहेछ भने म डाक्टर हुनका लागि अथवा मेरो डाक्टर हुने चाहना छ त्यसको लागि चाहिँ म मेहनत गरेर पढ्दैछु अथवा म धेरै मेहनत गरेर आजभोलि पढ्दैछु किनभने मेरो चाहिँ के हो त डाक्टर हुने चाहना छ। भनेपछि उसको डाक्टर हुने चाहना पनि पढी थाहा पाइयो र साथसाथै उसले त्यसको लागि धेरै मेहनत साथ पढ्दैछ भन्ने कुरा पनि थाहा पायौँ। भनेपछि यसरी तपाईँको चाहिँ कुनै लक्ष्य प्राप्ति गर्नको लागि उसले के गर्दैछ त्यो समेत उसले भन्छ भने उद्देश्य रहेछ, हैन। तर उसको सपना मात्रै वा लक्ष्य मात्रै भन्छ भने तर उसको लागि त्यो लक्ष्य प्राप्त गर्नको लागि उसले के गरेको छ त्यो थाहा पाइँदैन भने उइदो वा कुम रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। भनेपछि उइदो हुनको लागि चाहना मात्रै हुनु पर्यो, चाहना मात्रै थाहा भएको हुनु पर्यो, यहाँ हरफमा चाहना मात्रै भनेको हुनु पर्यो, तर त्यसको लागि के गर्यो हामीलाई थाहा हुँदैन भने मोक्चक भनेर शीर्षक दिनको लागि उसको चाहना लक्ष्य पनि भन्छ वा उद्देश्य पनि भन्छ, तर त्यो उद्देश्यको लागि उसले के गर्दैछ त्यो सम्पूर्ण कुरा पनि जानकारी हुन्छ भने मात्रै हामी मोक्चक अथवा मोफ्यो भनेर शीर्षक दिन पाइँदो रहेछ। जस्तै हेर्नुहोस् है, यहाँनिर तपाईँको जुन चाहिँ उइदो र मोक्चकै प्रसङ्ग आयो भने कस्तो हुन्छ एकचोटि यसलाई हेरौँ है ल। एकचोटि हेर्दाखेरि झन्डै उइदो उइदो जस्तो पनि लाग्छ, मोक्चक मोक्चक जस्तो पनि लाग्छ, तर मैले अघि प्रसङ्ग तपाईँलाई केलाइदिइसकेको छु। अब हामीले त्यहाँ हेर्ने उसको उद्देश्यको साथसाथै उसले केही गरेको, त्यो उद्देश्य प्राप्ति गर्नको लागि केही गरेको छ कि छैन वा उसले उद्देश्य मात्रै भनेको छ, त्यो दुइटालाई हामीले ख्याल गऱ्यौँ भने ठ्याक्कै पत्ता लाग्छ। जस्तै हेर्नुहोस् है, मोदुन छ वा भनेको छ, सबै मसँग के हो त सागुइनुन भनेको छ मिल्ने, छिङ्गुदुरुन साथीहरू चाहिँ छिकुम हाङ्गुक अ सियमे अहिले कोरियन भाषा परीक्षा चाहिँ हाप्क्यो खेस पास गरेर हाङ्गुके खासयो भनेको छ, तपाईँ चाहिँ कोरिया गए अरे। भनेपछि उसको मिल्ने साथीहरू चाहिँ अहिले कोरियन भाषा पास गरेर चाहिँ कोरिया गइसके अरे, होइन, गए अरे। छिकुम छिङ्गुदुरे भनेको छ, अहिले साथीहरूले हाङ्गुके खास कोरिया गएर मानि थोनुल फलको इसायो भनेको छ, धेरै पैसा कमाइरहेका छन्। खुरेछ त्यसैले छनुन म पनि अथवा म चाहिँ के हो त, अझै म यहाँ चाहिँ दो राखिदिउँ न है, त्यसो भने छदो म पनि छिङ्गु छरम भनेको छ, खुरेछ छदो छिङ्गु छरम भनेपछि त्यसैले म पनि साथीहरू जस्तै हाङ्गुगे खाएको सिफयो कोरिया जान चाहन्छु भनेको छ। भनेपछि यहाँ अब हामीले टपिक्स यति बुझिसकेपछि है, अब साथीहरूले चाहिँ पास गरेर गइसके अरे कोरिया, अनि साथीहरूले धेरै पैसा पनि कमाइरहेछन् अरे, त्यसैले ऊ पनि साथी जस्तै कोरिया जान चाहन्छ अरे। भनेपछि यहाँ उसको इच्छा आकाङ्क्षा वा तपाईँको चाहिँ त्यस्तो चाहना, उसको लक्ष्य जस्तो कुराहरू प्रस्तुतहरू भइरहेछ कि के भइरहेछ, अब हामी यहाँ एकचोटि अप्सनलाई हेर्छौँ। त्यसो भने हाङ्गुक छिङ्गुदुल भनेको छ। अब यहाँ त उसको मिल्ने साथी भनेको कोरियाको साथी भनेको होइन, त्यही भएर हामी यो मिल्दैन। अनि अब यहाँ छेउइदो मेरो लक्ष्य, अब यसो हेर्दाखेरि त्यस मेरो यहाँ हेर्नुहोस् त उसको लक्ष्य जस्तो यहाँ कोरियामा जाने चाहना छ भनेपछि उसको लक्ष्य हो कि जस्तो पनि हामीले हेऱ्यौँ ल ठिक छ यसलाई। अनि फेरि यहाँ यो मात्रै भएको भए त सजिलो भइहाल्थ्यो, फेरि यहाँ आयो छे मोक्चक आयो, मेरो उद्देश्य आयो। अब मेरो उद्देश्य उसको त कोरिया जाने उद्देश्य पनि पो हो कि क्या हो भन्यो। फेरि यता हेरौँ, ओहो उसको त कोरिया जाने लक्ष्य पनि पो हो कि क्या हो भन्यो। अब हामी यहाँ दुईजनामा चाहिँ कन्फ्युज हुन्छौँ होला। अर्को हेर्नुहोस् है, हाङ्गुको स्वयं भने चाहिँ कोरियन भाषाको परीक्षा त होइन, किनभने यति गते यस्तो परीक्षा यस्तो यस्तो परीक्षा भनेको छैन, यहाँ कोरियन भाषाको परीक्षाको बारेमा चर्चा गरेको छैन। दुईवटा त कन्फर्म होइन होइन हुन्छ, तर यहाँ दुईवटा चाहिँ अब हामी हेर्छौँ। अब यो त उसको लक्ष्य जस्तो पनि छ हो, अब साथी जस्तै कोरिया जान चाहन्छ भन्ने पनि हो, फेरि यसो हेरौँ उद्देश्य जस्तो पनि छ हो भन्ने हुन्छ। तर मैले भनिसकेको छु उइदो हुनका लागि र मोक्चक हुनका लागि कस्तो कन्डिसन हुनुपर्छ भनेको छु। अब हामी पहिला मोक्चकलाई हेरौँ ल, छे मोक्चकलाई हेरौँ। यदि हामीले छे मोक्चक लगायो भने के होला त भनेको छ। अब मोक्चक हुनका लागि उसको उद्देश्य के हो अनि त्यो उद्देश्यको लागि उसले के गर्दैछ त्यो कुरा पनि प्रश्न गर्नु पर्यो भने हो। अब हेर्नुहोस् है, यहाँ त्यसैले छदो म पनि कोरिया के हो त साथी जस्तै कोरिया जान चाहन्छु भनेपछि उसको उद्देश्य चाहिँ यहाँनिर चाहिँ मानिलिउँ अथवा उसको लक्ष्य वा उद्देश्य उसको चाहना भनौँ न, कोरिया जाने, साथी जस्तै कोरिया जाने। तर त्यो कोरिया जानको लागि उसले चाहना त गर्यो, तर त्यो चाहना पुरा गर्नको लागि उसले के गरेको छ? तपाईँले यहाँ केही छ हेर्नुहोस् त, यहाँ त योभन्दा अगाडिको प्रसङ्गमा हेर्नुहोस् त, म चाहिँ मेहनत साथ पढ्दैछु वा मेरो चाहिँ यस्तो यस्तो गर्दा साथीहरू चाहिँ कमाइसके, त्यसैले म पनि धेरै मेहनत साथ गर्दै पढ्दैछु र यसपालि म पनि पास गरेर अनि चाहिँ कोरिया चाहिँ जान चाहन्छु भनेको भए चाहिँ उसको चाहना चाहिँ जाने चाहना हो, त्यसको लागि मेहनत साथ पढ्दै रहेछ, यस्तो गर्दैछ भनेको र यहाँ केही त्यस्तो प्रस्तुत गरेको छ त छैन। भनेपछि साथीहरू चाहिँ गएको कुरा गरिरहेछन् पास गरेर, तर उसले चाहना कोरिया जाने भए पनि त्यो चाहना पुरा गर्न लागि उसले के गर्यो यहाँ हामीले थाहा पाउँदैनौँ, उसको चाहना मात्रै थाहा पाउँछौँ भने त्यति बेला मोक्ष कहिले पनि हुँदैन, के भयो त उइदो हुन्छ। मैले अघि भनिसकेको छु, चाहना मात्रै थाहा हुन्छ, तर त्यो चाहना पुरा गर्नको लागि यदि उसले के गर्यो भन्ने कुरा यहाँ कहीँ पनि हामीलाई थाहा छैन। साथीहरूले मात्रै कमायो, साथीहरूले नै पास भएको रहेछ, तर उसले पास गरेको पनि छैन, उसले पढेको छु भनेको पनि छैन, उसले केही पनि गरेको छैन, बस उसले उसको चाहना मात्रै भन्छ भने चाहिँ त्यति बेला चाहिँ हामीले उइदो लगाउनुपर्छ, मोक्ष लगाउन मिल्दैन, उस्तै उस्तै झन्डै भए पनि। अब हेर्नुहोस् है, यदि मोफियो हुनको लागि के हुनु पर्थ्यो भने, यदि मोक्चक हुनको लागि योजुमुन छाङन्यानबोदा भनेको छ, माजबले चाहिँ गत वर्ष भन्दा थ यल्सिमी खोङबुवाको इसायो भनेपछि अझै मेहनत साथ अध्ययन गरिरहेको छु। हानसाङ के हो त फोक्सुफागो भनेको छ, सधैँ रिभिजन गरेर यन्सुब्दो अभ्यास पनि हाम्निदा भनेको छ, अभ्यास पनि गर्छु अरे। भनेपछि गत वर्षभन्दा चाहिँ धेरै मेहनत साथ पढिरहेको छ अरे, अनि सधैँ रिभिजन पनि गर्ने अभ्यास पनि गर्छ अरे। ओरेनुन यो वर्ष चाहिँ इरखे यल्सिमी खङ्बुएस भनेपछि यसपालि चाहिँ यो वर्ष भनेको है, यो वर्ष चाहिँ के हो त यसरी मेहनत साथ अध्ययन गरेर हाङ्गुगो सियमे पाल्ली हाप्के खागो भनेको छ। कोरियन भाषा चाहिँ के हो त जुन कोरियन भाषाको परीक्षा चाहिँ छिट्टै पास गर्ने चाहना हेर्दा हाप्के खागो के हो त सिपाही भनेपछि पास गर्ने चाहना छ। भनेपछि अब यहाँनिर हामीले के बुझ्दैछौँ भने यो मान्छेको चाहना के रहेछ त पास गर्ने चाहना रहेछ भनेको छ। यानि कि उसको लक्ष्य भन्ने कि वा उद्देश्य भन्ने कि के भन्ने, जस्तो हामीले चाहिँ उसको चाहना भनौँ न, उसको चाहनै भनेर छ, चाहना चाहिँ पास गर्ने चाहना रहेछ। तर त्यो पास गर्न चाहनाको लागि चाहिँ उसले के के गर्दो रहेछ त मेहनत साथ अध्ययन गर्दो रहेछ, अभ्यास गर्दो रहेछ, अनि अभ्यास पनि गरेर चाहिँ अनि पुरै यसपालि चाहिँ यसरी मेहनत गऱ्यो भने चाहिँ छिट्टै पास गरेर चाहिँ के हो त तपाईँको चाहिँ कोरिया जाने होला नि त, त्यही भएर पास गर्ने चाहना छ भनिरहेछ। भनेपछि अब हामी यसको के हो त शीर्षक छान्छौँ। शीर्षक छान्दाखेरि हेर्नुहोस् है, इल्गुन फाम्बप अरे। अब यो पढ्ने तरिका तपाईँलाई सिकाएको त यसरी पढ्नुपर्छ है, हामीले यसो गर्नुपर्छ है, सधैँ यसरी रिभिजन गर्नुपर्छ है भनेर हामीलाई सिकाएको छैन, उसले गरेको कुरा भनिरहेछ, त्यही भएर पढ्ने तरिका पनि होइन। अब छे हाक्सुप उइदो भनेको छ मेरो पढाइको लक्ष्य, मेरो पढाइको लक्ष्य भनेपछि हो उसको लक्ष्य त बा पास गर्ने पो हो कि भन्नुहुन्छ होला, अनि तपाईँ एकछिन अड्किनु भयो यहाँ पनि। ल अनि छे हाक्सुप मोफियो, अरे मेरो पढाइको उद्देश्य, यो त मेरो पढाइको उद्देश्य। अब यत्रो पढिरहेछ, पढ्नुको उद्देश्य के हो त अब यहाँनिर पास गर्नु पो हो। ए यो पनि झन्डै झन्डै उस्तै देखियो। अनि यो दुइटामा अब हामी अलिकति कन्फ्युज हुन्छौँ होला। अनि हेर्नुहोस् त हाप्के खानुन फाम्बप भनेपछि पास गर्ने तरिका, पास गर्ने तरिका हामीले चाहिँ यसरी पढ्नुपर्छ है, यसो गर्नुपर्छ है, अनि चाहिँ हामीले चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ है, हामीले यसरी गर्नुपर्छ है, गर्नुपर्छ है। जहिले पनि फाम्बपमा नुपर्छ नुपर्छ भनेर तपाईँलाई सिकाएकै हुनुपर्छ, त्यहाँ तपाईँलाई सिकाएको छैन। त्यसरी सिकाएको छैन भने यो पनि तरिका होइन। भनेपछि अब बाँकी रह्यो के हो त मोफियो अथवा मोक्चक अथवा उइदो अथवा कुम। भनेपछि अब यो मध्येमा हामीलाई धर्म धर्म भयो भने अब यो हो कि यो हो भनेर पत्ता लगाउनुपर्छ। अनि म तपाईँलाई यहाँबाट लान चाहन्छु उइदो। हेर्नुहोस् त उइदो यानि कि उसको लक्ष्य पास गर्ने हो, तर यहाँ उसले पास छिट्टो गर्ने उसको लक्ष्य चाहना भए पनि त्यो चाहना पुरा गर्नको लागि उसले के के गर्यो त भन्ने कुरा स्पष्ट यसरी खुलेको छ भने त्यति बेला हामीले यो उइदो भन्दा पनि केलाई टार्गेट गर्नुपर्छ त मोक्चकलाई अथवा मोफ्योलाई भनेको थिएँ। भनेको छ। हेर्नुहोस् त पास गर्ने चाहना छ, उसले के गर्दैछ त मेहनत साथ अध्ययन गर्दैछ अनि अथवा अभ्यास गर्दैछ भनेपछि उसको चाहना पुरा गर्नको लागि यी सम्पूर्ण कुरा उसले गरेको कुरा यहाँ खुलाउँदैछ। अब हामी उसको चाहना सँगसँगै उसले त्यो चाहना पुरा गर्नको लागि के के गर्यो त्यो पनि हामीले यहाँ थाहा पाउँछौँ भने चाहिँ त्यति बेला हामीले उइदो नलगाएर मोक्चक चाहिँ लाउनुपर्छ, किनभने मोक्चकले त्यो कुरालाई समेट्छ। ठिक छ, त्यही भएर हामी यति बेला यो रङ मान्छौँ, यो चाहिँ राइट मान्छौँ। जस्तै तपाईँले पनि भन्नुहुन्छ नि, जस्तै तिम्रो पढ्नुको उद्देश्य के हो भन्छ, ओ मेरो पढ्नुको उद्देश्य चाहिँ कोरिया जानु हो नि भनेपछि यो पढ्नुको, उसको पढ्नु भनेपछि तपाईँले यहाँ पढ्नुको उद्देश्य किन भन्नुभयो त? किनभने त्यो उद्देश्य पास गर्नु वा कोरिया जानु, तर अगाडि के आयो त? पढ्नु आयो कि आएन? हो, त्यो पास गर्नु वा कोरिया जानु चाहिँ हामी के गर्दै रहेछौँ त? पढ्दै रहेछौँ। हो, यसरी थाहा पाइन्छ। त्यही भएर उद्देश्यमा जहिले पनि त्यो जुन गर्न चाहेको कुरा वा तपाईँको चाहिँ इच्छा जुन चाहिँ चाहना भएको कुरालाई मात्रै नसमेटेर त्यो पुरा गर्न लागि अगाडि हामी के गर्दैछौँ, त्यो कुन कार्य गर्दैछौँ त्यो पनि समेटेको हुनुपर्छ, जसमा चाहिँ मोफ्यो अथवा मोक्चकको शीर्षक दिन मिल्छ। यहाँ पनि त्यही भइरहेछ, छिट्टो पास गर्ने चाहना चाहिँ छ, तर उसको लागि त्यो पास गर्नको लागि उसले विभिन्न कार्यहरू यहाँ गरेको उल्लेख छ भने जहिले पनि यो अनि मोक्चक अथवा मोफ्यो। तर यहाँ हेर्नुहोस् त, यहाँ साथी जस्तै तपाईँको चाहिँ कोरिया जाने चाहना छ भन्छ, तर यहाँ अगाडि साथीहरूकै मात्रै कुरा गर्यो, तर उसले के गर्दैछ त्यसको लागि, यो इच्छा प्राप्तिको लागि उसले यो चाहना प्राप्तिको लागि के गर्दैछ त्यो कुरा थाहा हुँदैन। बस उसको चाहना वा उसको सपना जस्ता कुराहरू मात्रै थाहा हुन्छ भने त्यति बेला चाहिँ उइदो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ठिक छ, त्यसो भने अब मोक्चक र उइदो यसरी सँगै आयो भने चाहिँ तपाईँले चाहिँ जहिले पनि याद गर्नुहोस्, यो प्रसङ्ग जुन मैले भने त्यो कुरालाई ध्यान दिनुपर्छ। यदि तपाईँले चाहिँ चाहना मात्रै भन्छ, इच्छा मात्रै भन्छ भने उइदो, र त्यो चाहना इच्छा पुरा गर्न लागि उसले अगाडि के गरिरहेको छ त्यो सँगै भन्छ भने चाहिँ मोक्चक अथवा मोफियो हुँदो रहेछ। त्यसो भने अर्को प्रसङ्गमा जाउँ। ठिक छ, यसलाई नोट बनाउँदै लानुहोस्। अब मैले यहाँ चाहिँ फेरि तपाईँलाई सुपक्वान बनाएको छ। यो सुपक्वान भनेको बानी हो, इल्गुवा भनेको चाहिँ दैनिक हो। कोही कोही बेला तपाईँलाई चाहिँ प्रसङ्गमा यसो हेर्दाखेरि हो यो त बानी पो हो कि वा दैनिकै हो, कोही कोही बेला तपाईँलाई कन्फ्युज भइरहन्छ, अथवा तपाईँलाई यो दैनिकी भनेको के हो त्यो राम्रो थाहा नभइरहेको हुनसक्छ, वा सुपकान भनेको के हो त्यो तपाईँलाई थाहा नभइरहेको हुनसक्छ। त्यही भएर आज यो सुपकान हुनको लागि कस्तो प्रसङ्ग उठेको हुनुपर्छ, इल्गुवा भन्नको लागि कस्तो प्रसङ्ग उठेको हुनुपर्छ, त्यो आज म तपाईँलाई प्रश्न पार्ने छु। अनि तपाईँले चाहिँ यसलाई नै आधार मानेर भोलि पर्सि एन्सर मान्नुपर्छ। त्यसो भने हेर्नुहोस् है, दैनिक जसो एउटै टाइम वा रुटिन जस्तो नर्मली उसले गरिराख्छ भने त्यो इल्गुवा हो। तपाईँले किताब पनि पढ्नु भएको छ होला इल्गुवा भनेर, त्यो प्रसङ्गमा आइरहेको छ। त्यही भएर है यो इल्गुवा आउनु भनेको नि तपाईँले जे पनि काम गर्नुहोस्, तपाईँ चाहिँ टिभी नै हेर्नुहोस्, कफी पिउनुहोस्, अथवा तपाईँ चाहिँ मानिलिउँ जे पनि काम गर्नुहोस्, तर त्यो चाहिँ तपाईँले चाहिँ यो काम गरेपछि त्यो काम गर्छु, यो काम गरेपछि त्यो काम गर्छु भनेर तपाईँले रुटिन वाइज सेड्युलै मिलाएर यसो टक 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 केही कुरा डेली दोहोऱ्याएर गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी इल्गुवा भन्छौँ। के भन्छौँ? इल्गुवा। जस्तै मानिलिउँ म चाहिँ बेलुकाको खाना खाएर जहिले 1 घन्टा टिभी हेरेर अनि सुत्छु भन्नुहुन्छ भने अब त्यो टिभी हेर्नु जहिले तहिले तपाईँले चाहिँ टिभी कति बजे हेर्नुभयो त, खाना खाएर 1 घन्टा टिभी हेर्नुभयो अनि सुत्नुभयो भनेपछि सुत्नुभन्दा अगाडि टिभी हेरेरै मात्रै सुत्नुहुन्छ भने त्यो तपाईँको दैनिकी हो। के हो त? दैनिकी। भनेपछि तपाईँले कुनै पनि जस्तै मानिलिउँ अफिस जाने टाइम त तपाईँको मन खुसी हुन्छ त, कहिले 1 बजे जाने, कहिले 2 बजे जाने, कहिले बिहान जाने, होइन नि। त हामी नर्मली जहिले पनि 9मा त हामी काममा ड्युटीमा पुग्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। अनि तपाईँ चाहिँ 4 बजे भएपछि के हो त, तपाईँ चाहिँ छुटेर घर आउनुहुन्छ। भनेपछि त्यो त डेली हो कि होइन? 9 4 9 4 हो, डेली यसरी जाने। अथवा तपाईँ स्कुल पढ्दै हुनुहुन्छ भने डेली त्यही टाइममा स्कुल जानुहुन्छ, त्यही टाइममा चाहिँ घर फर्किनुहुन्छ। अथवा तपाईँले डेली खाजा खाने टाइममा खाजा खानुहुन्छ। हो, यसरी तपाईँको लाइफमा नै तपाईँको चाहिँ रुटिन जस्तो भएर त्यो कुरा चाहिँ त्यही टाइममा एउटा रुटिन जस्तो बनाएर ट्याक्को ट्याक ट्याक्को ट्याक डेली जस्तो गरिराख्नुहुन्छ भने त्यसलाई चाहिँ हामी इल्गुवा भन्नुपर्छ। कसरी? इल्गुवा है। अनि अर्को छ है, उसलाई जतिखेर मन लाग्यो उतिखेर गर्ने वा त्यो कुरामा है, त्यो कुरामा लत बसेको जस्तो भई बिना कारण त्यत्तिकै मन लागेर गरिराख्ने कुरा चाहिँ सुपक्वान हो भनेको छ, सुपक्वान। जस्तो अब यो लाइनबाट तपाईँले के बुझ्नुपर्छ भने नि, जस्तो मैले अघि भने खाना खाएर टिभी हेरे, 1 घन्टा टिभी हेरेर अनि सुत्छु भनेपछि तपाईँको टिभी हेर्ने टाइम भनेको कहिले रहेछ त? खाना खाएर 1 घन्टा टिभी हेरेर अनि सुत्ने, सुत्नुभन्दा अघि खाना खाएपछि त्यो यदि जहिले गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ इल्गुवा पर्यो। तर तपाईँलाई जतिखेर मन लाग्यो त्यतिखेर टिभी हेरिदिइराख्ने, तपाईलाई एउटा लतै बसेको छ, यसो फ्री भयो टिभी हेरिदिने, यसो साथीहरूसँग गफ गर्दा टिभी हेरिदिने, सुत्ने बेला पनि टिभी हेरिदिने, अब बिहानै उठ्यो टिभी नै खोलेर हेरिदिने, जतिखेर पनि त्यो टिभी नै हेरिराख्ने एउटा बानी बस्यो। तपाईलाई जतिखेर मन लाग्यो त्यतिखेर गरिदिने, त्यो टाइमै छैन, सेड्युलै छैन, यो बजी गर्नु भने त्यो नै छैन, जतिखेर मन लाग्यो त्यतिखेर त्यो टिभी मात्रै हेरिबसिन्छ भने त्यो चाहिँ अब तपाईँलाई लत बस्यो, त्यो चाहिँ बानी हो, जसलाई भन्छौँ हामी सुपक्वान भन्छौँ। के भन्छौँ भने सुपक्वान। भनेपछि अब तपाईँले के प्रसङ्ग बुझ्नु पर्यो भने कुनै पनि कुरालाई सेड्युल बनाएको जस्तै गरेर, सेड्युलै होइन, सेड्युलै बनाएको होइन तपाईँले, तर तपाईँको जीवनमा त्यो सेड्युल जस्तो, रुटिन जस्तो दोहोरिराख्छ, गरिराखिन्छ, त्यही टाइममा गरिराखिन्छ। जस्तै हेर्नुहोस् है, म फ्याङ्गिलको बेलामा चाहिँ कम्पनी जान्छु अनि सप्ताहमा चाहिँ घरमा सरसफाइ गर्छु भन्नुहुन्छ भने अब त्यो त डेली हो नि, तपाईँको भइरहेको छ नि, त्यसलाई 일과 भन्ने। किनभने तपाईँ जहिले कम्पनी नै जानुहुन्छ, छुमालमा घरमै सफा गर्नुहुन्छ भने त्यो तपाईँको 일과मा पर्छ। जहिले पनि याद गर्नुहोस्, होइसक्यो तपाईँले चाहिँ रुटिनै जस्तो गरेर, रुटिनै बनाएको चाहिँ होइन, तर रुटिनै जस्तो तपाईँको जीवनमा चाहिँ त्यो कुरा दोहोरिरहेको छ भने त्यसलाई 일과। तर मन लागेर तपाईँ जतिखेर मन लाग्यो त्यतिखेर गरिदिने, त्यो बिना कारण, त्यो बिना उद्देश्य छैन। जस्तै कसैको हेर्नुहोस् त नङ टोक्ने बानी हुन्छ, त्यो के उसको लक्ष्य हो त? त्यो उसको उद्देश्य हो त? होइन नि, त्यो त उसले जस्ट मन लाग्यो टोकिदिइहाल्यो। अथवा म 8 बजी नङ टोक्छु है भनेर कसैले त्यसो बनाउँछ त? म 1 घन्टा जस्तो नङ टोक्छु है भन्छ कसैले? भन्दैन। त्यो उसलाई जतिखेर मन लाग्छ उसले नङ टोक्छ हो। त्यसो भने त्यो चाहिँ के हो त? बानी। भनेपछि एउटा कुरा उसलाई जतिखेर पनि त्यो दोहोऱ्याइ दोहोऱ्याइ गरिराख्छ, मन लागेको बेला जतिखेर पनि गरिराख्छ भने त्यो चाहिँ सुपक्वान। अनि त्यो कुरालाई जोडिदिएको छ भने त्यसलाई सुपक्वान भन्नु पर्यो। तर ट्याक्क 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 बिहान यसो गर्छु, त्यहाँदेखि यसो गर्छु, त्यहाँदेखि यति बेला जान्छु, त्यहाँदेखि यसो घर फर्किन्छु, त्यहाँदेखि बिहानको खाना बेलुका खाना खान्छु, अनि सुत्छु, अनि फेरि यसो गर्छु, फेरि त्यही दोहोऱ्याउँछ भने चाहिँ त्यसलाई चाहिँ 일과। ठिक छ। त्यसो भने अब हामी यति कुरा बुझेपछि अब यहाँ प्रसङ्गमा जाउँ है, कोही कोही बेला कस्तो क्वेसन आउँछ त्यो कुरालाई हेरौँ ल। त्यसो भने प्रसङ्गलाई यहाँ समेटेको छु। अब तपाईँले 일과 भन्ने कि सुपक्वान भन्ने कि संज्ञक भन्ने कि 예절 भन्ने कि, अब यहाँ हामीले हेरौँ ल। अब हेर्नुहोस् है, 저는 아침에 항상 6시에 일어나서 भनेको छ, म चाहिँ बिहान सधैँ 6 बजे चाहिँ उठेर, सधैँ 6 बजे उठेर अरे 먼저 세수를 합니다। सबैभन्दा पहिला हातमुख धुन्छु अरे। 반 시간 정도 भनेको छ, आधा घन्टा जति 운동하고 कसरत गरेर 아침을 먹어요 भनेको छ, खानाको जुन तपाईँको चाहिँ बिहानको खाजा खान्छु अरे। 그리고 출근 के हो त? 출근하기 위해 भने चाहिँ काममा जानको लागि 준비합니다। अनि काममा जानको लागि के हो त? रेडी हुन्छु भन्दा छ अथवा तयारी गर्छु भनेको छ। अनि 8시 30분에 भनेपछि 8 बजेर 50 मिनटमा 회사에 के हो त? 출근합니다 भनेपछि तपाईँ चाहिँ 50 मिनटमा चाहिँ कम्पनीमा चाहिँ के हो त? प्रस्थान गर्छ अरे। अनि के त? 종일 भनेको चाहिँ पुरै एक दिन है, 일하고 पुरै एक दिन काम गरेर 6시에 집에 돌아옵니다 भनेपछि 6 बजे चाहिँ घरमा फर्किन्छु। 집에 와서 घरमा आएर 목욕한 후에 भनेको छ, नुहाएपछि टेलिभिजन 보면서 टिभी हेर्दै सुयो भनेपछि टिभी हेर्दै आराम गर्छु भनेको छ। भनेपछि यहाँ हेर्नुहोस् त, उसले अब के भन्यो भनेर अब यहाँ हेर्नुहोस् है, यसको शीर्षक के दिने? सुपक्वान बानी। यसो हेर्दाखेरि ए उसको त यस्तो बानीहरू पो रहेछ कि भन्ने पनि होला। 일과 अब यो चाहिँ के हो त? दैनिकी भनेको छ। अब 예절 पक्कै पनि यहाँ त गर्नुपर्छ है, यसो फल्ना फल्नाले सबैले गर्नुपर्छ है भन्ने प्रसङ्ग भयो भने 예절 त हो कि होइन, त्यो हामीले हिजै हेरिसकेको थियौँ। त्यो भएर 예절 यति बेला यहाँ कहीँ पनि त्यस्तो भनेको छैन। संज्ञक भनेको चाहिँ फेरि स्वभाव हो। कुनै मान्छे कस्तो छ भनेर हामीले प्रश्न सोद्धाखेरि त्यसको उत्तर आउँछ भने त्यसलाई संज्ञक भन्नुपर्छ। जस्तो कि राम कस्तो छ? दयालु छ, उत्तर आयो कि होइन? हो, त्यसो भने यो दयालु हुनु, रिस्सा हुनु अथवा जाँगिरिलो हुनु हो, त्यस्तो कुराहरू चाहिँ जुन प्रश्न गराउने यहाँ संवाद छ भने मात्रै संज्ञक भन्नु मिल्छ, तर यहाँ त त्यस्तो कहीँ पनि छैन। त्यसो भने यो दुईटा फिक्सै होइन। अब हामी भन्छौँ बानी हो, उसको त बिहानै 6 बजे उठेर हातमुख धुने बानी पो रहेछ कि, एक घन्टा आधी घन्टा जस्तो कसरत गर्ने पो बानी रहेछ कि भनेर हामी झन्डै त्यो पनि सोध्छौँ। अनि 일과 भनेर हामी दैनिक, उसको त दैनिक काम पो हो कि भनेर पनि सोध्छौँ। तर यति बेला हामीले जुन ठ्याक्कै एन्सर सुपक्वान हो कि 일과 भनेर पत्ता लगाउनको लागि चाहिँ उसले त्यो काम ठ्याक्क रुटिन जस्तो, सेड्युल जस्तो ट्याक्क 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 मिलाएको जस्तो छ कि छैन, त्यो कुरा हेर्नुपर्छ। यदि उसले ठ्याक्कै यो टाइममा जस्तै हेर्नुहोस् त, ऊ 8:50मै होइसातिर जाने हो कि होइन कामको लागि, त्यो हो। 6 बजी नै फर्किने हो कि होइन, हो। 6 बजी नै ऊ उठेर चाहिँ अनि आधा घन्टा जस्तो कसरत गरेर खाजा खाँदो नै रहेछ भनेपछि अब ऊ भोलिपल्ट यो गरेर भोलिपल्ट उठ्छ भने पनि उसको दैनिकी यही जान्छ, किनभने ऊ 8:50मा फेरि कम्पनी जानै पर्छ, अनि 6 बजी ऊ आउनै नै पर्छ, अनि यसरी आएपछि उसले प्राय नर्मली टिभी हेरेर आराम नै गर्दो रहेछ। भनेपछि यसरी ट्याक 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 कुनै कुराहरू पालै पालो यसरी ठ्याक्क ठ्याक्क सेड्युल जस्तो मिलाएर उसको दैनिकीको बारेमा चर्चा गरेको हो भन्ने बुझ्नुपर्छ। त्यही भएर यति बेला उसको बानी होइन, यो चाहिँ के हो त दैनिकी हो भन्नु बुझ्नुपर्छ। ठिक छ। त्यसो भने तपाईँले अहिले जहिले पनि याद गर्नुहोस्, यो दुईटा यसरी नआए पनि दैनिकी हुनको लागि चाहिँ यो बेलामा यो काम गर्छु अथवा यो बेलामा यो गर्छु भनेर यसरी ट्याक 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 मिलाएर त्यो समयमै त्यही गर्छु भनेर केही कुरा जनाउँछ भने त्यो जहिले पनि 일과 हो है। जस्तै हेर्नुहोस् है, फ्यङ्गिलमा म चाहिँ कम्पनीमा जाने गर्छु अनि छुट्टी भयो भने घर आउँछु, तर छुमालमा चाहिँ घर सरसफाइ गर्छु अनि बजार जान्छु भन्यो भने उसले छुमालमा त्यही गर्दो रहेछ, फ्यङ्गिलमा त्यही गर्दो रहेछ भने चाहिँ त्यो त डेली गरिबस्छ नि त। त्यसो भने उसको दैनिकी हो। ठिक छ। त्यसो भने यसरी डेली दोहोऱ्याएर त्यही त्यही टाइममा कुनै पनि कामहरू सेड्युल जस्तो मिलाउँछ भने 일과 रहेछ। त्यसो भने अब 습관 अथवा तपाईँको चाहिँ बानी भनेर चाहिँ कसरी पत्ता लगाउने, यहाँ हेर्नुहोस् है। मिन्सु नुन भनेको छ, मिन्सु चाहिँ 노래를 듣는 것을 좋아합니다 भनेको छ, गीत सुन्ने कुरा चाहिँ मन पराउँछ अरे। 아침에 일어나면 भनेको छ, बिहान उठ्यो भने 가장 먼저 सबैभन्दा पहिले 노래를 गीत चाहिँ 듣습니다 सुन्छ अरे। भनेपछि उसलाई यो मिन्सुलाई गीत सुन्ने कुरा मनपर्छ अरे। बिहान सबैभन्दा उठ्यो भने चाहिँ सबैभन्दा पहिला उठ्यो भने चाहिँ गीत सुन्छ अरे। 학교 가는 길에도 इयरफोन भनेको छ, इयरफोन भनेको एयरफोन हो, यसलाई चाहिँ तपाईँको चाहिँ सुवागी पनि भन्छ है। सुवागी भनेको नि इयरफोनै हो, तर सोवागी होइन नि फेरि। सोवागी भनेको चाहिँ आगो निभाउने ग्यास, सुवागी भनेको चाहिँ इयरफोन अथवा इयरफोन पनि भन्छ। इयरफोन किगो उमागुल थुत्सुम्निदा भनेको छ। भनेपछि सबैभन्दा पहिला बिहान उठेर पनि गीतै सुन्दो रहेछ, स्कुल जाँदा पनि बाटोमा गीत सुन्दै पो जाँदो रहेछ, गीत सुन्दो रहेछ। छिबे वासदो भनेपछि घरमा आएर पनि फ्यङहान भनेको चाहिँ कम्फर्टेबल सहज किसिमको आनन्दमयको उमागुल सङ्गीतलाई थुरुम्यान्छ सुन्दै सुक्चेरुल हागो सुम्निदा भनेको छ। भनेपछि होमवर्क गर्दै आराम गर्छ अरे अथवा होमवर्क गरेर आराम गर्छ अरे। घरमा पनि आएर फेरि एकदम मेडोली टाइपको आनन्द किसिमको गीतहरू चाहिँ सुन्दै होमवर्क गरेर आराम गर्छ अरे। अनि छाल भनेको छ राम्ररी, तेदो भनेको छ भनेपछि सुत्दा पनि है, छाल तेदो भनेको चाहिँ सुत्दा पनि छोयोङ्गी भनेको चाहिँ शान्त किसिमको हैन, मेडोली शान्त किसिमको नोरेरुल गीतलाई के हो त थुरुम्य भनेको छ सुन्दै। यो म्याउ म्याउलाई पनि हामी दै भन्न मिल्छ अथवा अनि पनि भन्न मिल्छ। त्यति बेला चाहिँ हामी के भन्नु त दै भनेपछि सुन्दै गीत सुन्दै छाम्निदा सुत्छ अरे। भनेपछि मिन्सुनुन उमागुल थुरुम्यान्छ भनेको छ। भनेपछि मिन्सु चाहिँ सङ्गीत सुन्दै छुल्ग उम नुकिम के हो त नुकिमनिदा भनेको छ, रमाइलो अनुभव गर्छ, महसुस गर्छ अरे। नुकिमनिदा नुकिदा भनेको चाहिँ के हो त महसुस गर्नु अरे। भनेपछि यहाँ प्रसङ्गवश उठ्दाखेरि हेर्नुहोस् त, सबै काम एउटा काम यति धेरै दोहोऱ्याएको छ कि जतिखेर उसलाई मन लाग्यो त्यतिखेरै गरेको कुरा चाहिँ यहाँ प्रसङ्ग उठिरहेछ। हो, ऊ उठ्ने दैनिकी नै हो होइन, अब स्कुल जाने पनि उसको दैनिकी नै होला, अब घरमा आउने पनि उसको दैनिकी होला, आराम गर्ने पनि दैनिकी, होमवर्क गर्ने पनि दैनिकी नै होला होइन, अथवा तपाईँ सुत्ने पनि उसको दैनिकी नै भयो होला। तर त्यो टाइममा जतिखेर पनि त्यो टाइममा एउटा कुरा चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ गरेको छ, त्यो चाहिँ के हो त गीत सुन्ने। अनि मैले अघि भनिसकेको छु, जुन बेला उसलाई मन लाग्यो त्यही बेला केही कुरा बानी गर्छ वा बिना उद्देश्य नै त्यो कुराहरू गरिराख्छ, बिना मतलब उसले त्यही उसलाई मन लाग्यो गर्यो भने त्यति बेला चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ 일과 मान्नु हुँदैन। त्यो कुरा चाहिँ हामीले के भन्नुपर्छ, उसको बानी रहेछ भनेपछि उसलाई चाहिँ गीत सुन्ने बानी वा गीत सुन्ने लत परेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हामीलाई थाहा भइरहेको छ भने त्यति बेला चाहिँ हामी 일과 भन्दैनौँ, त्यति बेला हामी के भन्छौँ त 습관 भन्छौँ। के अरे 습관, 일과 चाहिँ मान्दैनौँ। अब सोसेक खबर त होइन यो होइन, अनि 일정 सेड्युल होइन। अब सेड्युल तपाईँको चाहिँ हरेक काममा चाहिँ गीत सुन्ने सेड्युल बनाइँदैन, रुटिन बनाइँदैन, त्यही भएर यो पनि भएन। भनेपछि यति बेला चाहिँ के रहेछ त 습관, ठिक छ। त्यसो भने हेर्नुहोस् है, तपाईँले अघि पनि मैले भनिहालेँ, यहाँ हेर्नुहोस् त, यहाँ पनि गीत सुनेको छ, यहाँ पनि गीत सुनेकै छ, यहाँ पनि गीत सुनेकै छ। यसरी जतिखेर मन लाग्यो त्यतिखेरै उसले गीत सुनेको छ नि त। त्यसो भने यति बेला उसलाई चाहिँ गीत सुन्ने बानी परेको रहेछ।
भनेपछि अब तपाईँले यसरी हरफमा छुट्याउनु पर्यो। एउटा टाइममा एउटा काम एउटा काम एउटा काम एउटा काम गर्दै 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 भनेका छ र निश्चित टाइमलाई तोकेरै त्यसरी भनेको छ, सेड्युल जस्तै मिलाएको छ भने 일과। तर काम चाहिँ फरक फरक गरे पनि कुनै बानी जुन चाहिँ उसले दोहोऱ्याइ दोहोऱ्याइ उसले हरेक पल गरिरहेको छ भने त्यति बेला त्यो कुरालाई फोकस गरेर चाहिँ हरफ बनाउँदाखेरि हामीले चाहिँ त्यो हरफमा चाहिँ सुपक्वान बनाउनु पर्दो रहेछ, जुन चाहिँ हामीले चाहिँ यति बेला यसलाई चाहिँ यसरी बुझिरहेका छौँ। भनेपछि ठिक छ, कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है। त्यसो भने अर्को प्रसङ्गलाई पनि हेरौँ। ल, अर्को प्रसङ्गलाई हेर्दा अब यहाँ के छ त, यहाँ वेमो भन्ने छ। वेमो भनेको चाहिँ बाहिरी रूप हो, संज्ञक भनेको चाहिँ तपाईँको चाहिँ स्वभावहरू भयो, थेदो भनेको चाहिँ आचरण अथवा बानी, जुन चाहिँ मैले हिजो पनि भनेको छु। थेदो भनेको चाहिँ कसैले केही कुरा गर्छ वा गर्यो भन्ने जस्ता कुराहरू चाहिँ जुन मान्नुपर्ने, पालना गर्नुपर्ने वा नराम्रो बानी जस्तोसुकै पनि उसको बानीको गर्छ है गर्छ है भनेर प्रस्तुत गर्छ भने थेदो। अब वेमो भनेको चाहिँ बाहिरी रूप हो। बाहिरी रूप तपाईँको चाहिँ केही मोटो छ, दुब्लो छ, त्यसो भन्नु भने वेमो, त्यो त तपाईँले बुझाइ पनि हाल्नुहुन्छ। अनि यति बेला जुन चाहिँ तपाईँ चाहिँ संज्ञक छ भने चाहिँ स्वभाव हो, र यो स्वभाव भनेको चाहिँ हामीले कसरी पत्ता लगाउने भन्दा चाहिँ भोलिपर्सि थेदो र तपाईँको चाहिँ संज्ञक सँगै आयो भने यदि उसले के गर्छ भनेर सोध्छौँ भने त्यति बेला थेदो, किनभने के गर्छ उसले भन्यो भने उत्तर आउँछ नि त, उसले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्छ हो। यसरी उसले के गर्छ भन्दाखेरि सबैलाई ख्याल गर्छ हो, यसो भन्छ भने उसको आनी बानीको कुरा गर्छ, थेदो हुन्छ। तर त्यो मान्छे कस्तो छ हो, दयालु छ, रिसा छ अथवा इमान्दारी छ भनेर उसको जुन भएको गुणको बारेमा हामी पत्ता लगाउँछौँ भने चाहिँ त्यसलाई चाहिँ संज्ञक भन्छौँ। ठिक छ। त्यसो भने अब नर्मली यसलाई एकचोटि गइहालौँ। बाहिरी बनोट ज्यादा कुरा गरेको छ भने वेमो हुन्छ अरे। भनेपछि यदि बाहिरी रूपको बारेमा ज्यादा कुरा गरेको छ, कोही बेला यसलाई सबै मिसाप गरेको हुन्छ, मिसाप गरे पनि सबै मिसाए पनि यदि बाहिरी रूपको बाहिर रूपको बारेमा ज्यादा कुरा गर्छ भने त्यो वेमो हुन्छ अरे। अनि कोही व्यक्ति कस्तो छ, कस्तो हुनुहुन्छ भनेर क्वेसन गर्दा उत्तर आउँछ भने संज्ञक अरे। अनि के गर्छ गर्नुहुन्छ भनेर क्वेसन गर्दा उत्तर आउँछ भने थेदो अरे, जुन चाहिँ मैले अघि भनिसकेको छु। र यी तिनैवटाको राम्रो नराम्रो कुराहरू हुन सक्छन्। भनेपछि अब बाहिरी रूप त कोही मोटो हुन्छ, कोही दुब्लो हुन्छ, राम्रो नराम्रो दुइटै हुनसक्छ। अनि स्वभाव पनि त तपाईँको कसैको राम्रो होला, कसैको नराम्रो होला, अनि आनी बानी पनि राम्रो नराम्रो जे पनि हुनसक्छ। त्यही भएर यो तिनटै कुरा राम्रो नराम्रो हुनसक्छ। तर बाहिरी रूप बोलेको हो कि वा उसको स्वभाव जुन चाहिँ तपाईँ चाहिँ कस्तो छ ऊ भन्दाखेरि चाहिँ दयालु छ है अथवा मेहनती छ है भन्ने जस्तो कुराहरू प्रस्तुत गरेको छ कि वा के गर्नुहुन्छ उहाँले, के गर्छ भन्दाखेरि चाहिँ सम्मान गर्छ नि, विचार गर्छ नि, सहयोग गर्छ नि भनेर उसको आनी बानी गरेको चर्चा के छ त्यो कुरालाई मध्यनजर गर्यो भने ट्याक्कै उत्तर लाग्छ। त्यसो भने अब हामी सुरु गरौँ यसमा। ल, त्यसो भने अब यो सिम्पलै हुन्छ, तर पनि तपाईँलाई एकचोटि सम्झाइदिएको यति भएपछि तपाईँलाई चाहिँ यो सजिलो हुन्छ। त्यसो भने छे ह्यङुन भनेको छ, कसरी छे ह्यङुन तोङतुङ हाजिमान भनेको छ। मेरो दाजु चाहिँ मोटो भए तापनि मेउ फुजिरन हाम्निदा, एकदमै के हो त फुर्तिलो छ। खुरीको थारुन छिङ्गुदुलग्वादो भनेको छ। अनि अरू साथीहरूसँग पनि छाल के हो त छिनेम्निदा, राम्ररी बिताउँछ भनेपछि सबै साथीहरूसँग सम्बन्ध चाहिँ राम्रो मिलाएर कायम गरेर बस्छ भन्ने कुरा आइरहेछ। 반면 अर्कोतर्फ छे नामदोङसेङुन मेरो भाइ चाहिँ नाल्छिन हाजिमान भनेको छ, पातलो भए तापनि मेउ खेउरिम्निदा भनेको छ, एकदमै अल्छी छ अरे। भनेपछि यहाँ दाजु र भाइको कुराकानी गरेको रहेछ। दाजु चाहिँ मोटो भए पनि फुर्तिलो छ अरे, भाइ चाहिँ पातलो भए पनि अल्छी छ अरे। अनि हिरागी ए नुन भनेको छ, हिरागी ए नुन, अलिकति यसलाई यहाँ टाइपिङ मिस्टेक भएछ, ठिक छ, यसलाई चाहिँ हटाएर हिरागी के हो त विहेस भनेको छ, काम गर्नको लागि के हो त खेउरी जिम्मान भनेको छ, अल्छी छ अथवा अल्छी भए तापनि तोक्तो खागो भनेको छ, बाठो छ अनि छिन्चरागिदो हामीदा भनेको छ, छिन्चरागिदो हामीदा भनेपछि दयालु पनि छ। भनेपछि अब यहाँनिर हामीले चाहिँ जुन हरफ दिनुपर्ने चाहिँ एउटा वेमो पनि रहेछ, संज्ञक पनि रहेछ, थेदो पनि रहेछ, सेङ्गाक पनि रहेछ। भनेपछि अब यो चारवटा मध्येमा सबैभन्दा मिल्ने चाहिँ के हो भनेर चाहिँ अब हामीले यहाँ हेर्नुपर्छ। जसमध्येमा हामीले यहाँ हेर्दाखेरि यहाँ बाहिरी रूपलाई पनि अलिकति दर्शाइरहेछ। अनि यहाँ अलिअलि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि फुर्तिलो छ, अझ अल्छी छ, त्यो पनि अलिअलि आइरहेछ। अनि उसको रूप हेर्नुहोस् त मोटो पातलो त्यस्तो पनि आइरहेछ। अनि यहाँनिर सायद के गर्छ भन्दाखेरि सबै हेर्नुहोस् त राम्ररी बिताउँछ, साथीहरूसँग राम्ररी बिताउँछ, हो त्यो पनि छ। भनेपछि तिनटै कुरा पो अलिअलि मिसाएको रहेछ। भनेपछि अब हामीले चाहिँ यो तिनटै कुरा भए पनि जुन कुराको प्रसङ्ग चाहिँ बढी बोलेको छ त्यही नै राइट एन्सर हुन्छ है भनेर मैले पार्ट वानमा सिकाएको थिएँ। अब हामीले गर्नु थाल्नु पर्यो, वेमो ज्यादा छ कि थेदो ज्यादा छ कि संज्ञक ज्यादा छ। अनि हेर्नुहोस् त तुङतुङ हादा भनेको के हो त? तुङतुङ हादा भनेको वेमो। अब फुजिरन हादा कस्तो छ अरे त? कस्तो छ अरे भनेपछि अब उसको दाजु कस्तो छ अरे? फुर्तिलो छ। फुर्तिलो छ भन्छ भने यो चाहिँ संज्ञक भयो। भनेपछि 그리고 다른 친구들과 잘 지냅니다. चाहिँ अरू साथीहरूसँग मिलेर बस्छ है भनेपछि के गर्छ अरे? मिलेर बस्छ है अथवा मिलेर समय बिताउँछ है भनेपछि के गर्छ? मिल्छ भन्ने कुरा आयो भने यो चाहिँ अब थेदो उसको आनी बानी। अनि फानम्यङ अर्कोतर्फ छे नामदोङसेङुन नाल्छिन हाजिमान भनेपछि नाल्छिन हादा भनेको पातलो हुनु हो कि होइन? त्यसो भने यो चाहिँ के हो त? वेमो। मेउ खेउरिम्निदा अल्छी छ, कस्तो छ? अल्छी छ। त्यसो भने यो संज्ञक भइहाल्यो। अनि हिरागी छ भनेपछि तपाईँ चाहिँ काम गर्नको लागि खेउरी जिम्मान अल्छी भए तापनि तोक्तो खाएको बाठो छ अरे। कस्तो अरे? कस्तो छ अरे? बाठो छ। त्यसो भने यो के हो त? संज्ञकै हो। छिन्चरागो त्यो के हो त? रागिदो हाम्निदा भनेपछि छिन्चरादा भनेको दयालु हुनु कि होइन? दयालु पनि छ भनेपछि कस्तो छ अरे त्यो मान्छे? दयालु पनि छ अरे। भनेपछि मैले अघि भनिहालेँ कस्तो छ भनेर सोद्धाखेरि त्यसको उत्तर आउँछ भने त्यो संज्ञक हो। के गर्छ वा उनीहरूले के गर्छन् भनेर उत्तर आउँछ भने उनीहरूको आनी बानीको उत्तर आउँछ भने त्यो थेदो हो र बाहिरी रूपको कुराकानी गर्छ भने वेमो हो। भनेपछि अब हामीले यति कुरा पत्ता लगाएपछि सबैभन्दा बढी कुन छ त्यसैलाई हामीले प्रसङ्ग मान्नुपर्छ। हेर्नुहोस् त वेमो यहाँ एउटा छ, वेमो यहाँ एउटा छ भनेपछि वेमो कतिवटा रहेछ त? दुईटा मात्रै रहेछ। अनि थेदो त अरू कहीँ नभएर यहाँ मात्रै छ, थेदो एउटा मात्रै छ। भनेपछि संज्ञक चाहिँ कता कता छ त? यहाँ पनि संज्ञक छ, यहाँ पनि संज्ञक छ, यहाँ पनि संज्ञक छ, यहाँ पनि संज्ञक छ। भनेपछि यति बेला यो हरफमा सबै कुरा समेटे पनि सबैभन्दा बढी चाहिँ संज्ञकको बारेमा कुराकानी गरिरहेको रहेछ। भने यति बेला जुन कुरालाई बढी फोकस गरेको छ त्यही कुरालाई शीर्षक हुन्छ। अरू हामीलाई अलिअलि छुवाएको भए पनि सबैभन्दा बढी के कुरालाई प्रस्तुत गर्छ त्यही नै हामीले हरफ छान्नुपर्छ भनेर मैले हिजै सिकाएको थिएँ। र यति बेला सबैभन्दा बढी जोडलाई के दिएको छ त? संज्ञकलाई दिएको छ। त्यही भएर हामी संज्ञक राइट, अरू रङ हुन पुग्छ। अब सेङ्गाक भनेको त विचार हो, विचारै होइन यो है, किनभने उसको दाजु नै त्यस्तो छ, उसको भाइ नै त्यस्तो छ भने के को विचार गरिराख्नु, उसले त फ्याट कुरा गरिरहेछ, त्यही भएर मिल्दैन है। त्यसो भने अब तपाईँले पत्ता लगाइहाल्नु होला, हरफमा जहिले पनि कोही कोही बेला सँगै उस्तै उस्तै कुराहरू सँगै समेटे पनि सबैभन्दा बढी केलाई समेटेको छ त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ। तर त्यो पत्ता लगाउनुभन्दा अगाडि संज्ञकको विषयवस्तु के हो, वेमोको विषयवस्तु के हो, थेदोको विषयवस्तु के हो, त्यो चाहिँ हामीले चिन्नुपर्छ, जुन चाहिँ अहिले म तपाईँलाई चिनाउँदैछु। भने अब यहाँ मुनि हेरौँ ल। अब यहाँ मुनि हेर्दाखेरि के छ, अब एकचोटि यसलाई पनि हेरौँ ल। अब यहाँनिर पनि वेमो, संज्ञक, थेदो, अब के त सेङ्गाक छ। भनेपछि अब त्यही शीर्षक मध्येमा हामीले यहाँको कुरा बुझ्ने अनि यहाँको कुरा बुझेर चाहिँ हामीले उत्तर दिने। त्यसो भने छे छिङ्गुनुन आज छोन साराम इम्निदा भनेपछि मेरो साथी चाहिँ एकदमै राम्रो मान्छे हो। हानसाङ सधैँ अरुनेगे भनेको छ, वयस्क मान्छेहरूलाई छङजुङ के हो त भनेको चाहिँ सम्मान चाहिँ फेनागो अभिव्यक्त गरेर, भनेपछि आफूभन्दा ठुलो मान्छेहरूलाई वयस्कलाई चाहिँ सम्मान गर्ने, अभिव्यक्त गर्ने। अनि अरुण भनेर चाहिँ वयस्क आफेस भने चाहिँ अगाडि छिक्या हाल यविरुल छाल छिकिम्निदा भनेको छ, पालना गर्नुपर्ने कुरा चाहिँ राम्ररी पालना गर्छ अरे। भनेपछि सम्मानको अभिव्यक्त गर्छ अरे, साथसाथै आफूभन्दा ठुलो मान्छेलाई जति पनि पालना गर्नुपर्ने कुराहरू सबै पालना गर्छ अरे। अनि छिक्जाङ्गे सतो कारखानामा पनि थुङ्नु रोल भनेको छ, सहकर्मीहरूलाई फेरि हाम्य भनेको छ। सहकर्मीहरू बिचमा पनि तपाईँ चाहिँ ख्याल गर्दै उरी हामी थुङ्नु जिम्मान हामी सहकर्मी भए तापनि छवादो मसँग पनि छोन्देत मारुल सायुङ के हो त सायुङ हाम्निदा। यसले के भन्यो भने उसको साथी एकदमै राम्रो मान्छे रहेछ, आफूभन्दा ठुलो मान्छेलाई के हो त सम्मान गर्ने कुराहरू चाहिँ अभिव्यक्त गर्दो रहेछ, अरू पनि जति कुरा पालना गर्नुपर्छ त्यो पनि पालना गर्दो रहेछ, सबै सहकर्मीलाई चाहिँ ख्याल गर्दो रहेछ। उनीहरू सहकर्मी सहकर्मी भए पनि उसलाई जुन यो भन्ने व्यक्ति छ, म भन्ने व्यक्तिलाई पनि के हो त 존댓말 यानि कि सम्मान उच्च भाषा चाहिँ प्रयोग गर्दो रहेछ उसको साथीले उसँग। अनि 이러한 यस्ता 좋은 것 때문에 यस्ता राम्रो कुराको कारणले गर्दा 다른 के हो त 다른 사원들도 भनेको छ, अरू कर्मचारीहरूले पनि के भन्छ त 그를 उसलाई 좋아하고 भनेको छ, मन पराएर अथवा मन पराउँछन्। अनि 칭찬합니다 भनेको छ, अनि चाहिँ के हो त तारिफ गर्छन् अरे। भनेपछि यहाँनिर यसो हेर्नुहोस् त, यहाँ हरेक जुन साथी छ उसको राम्रो एउटा साथी, त्यो साथीले के के गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ स्पष्ट खुलाइदिइरहेको छ होला। उसले सम्मान गर्छ अरे, पालना गर्नुपर्ने कुराहरू चाहिँ सबै पालना गर्छ अरे, अनि सहकर्मीहरूलाई चाहिँ के हो त ख्याल पनि गर्छ अरे, साथसाथै उसलाई 존댓말 पनि प्रयोग गर्छ अरे, अनि यस्तो कुराले गर्दाखेरि उसलाई तारिफ पनि गर्छन् अरे। भनेपछि कसले यहाँ तपाईँको चाहिँ के गर्यो वा के गर्छ भन्ने कुरा चाहिँ हामीले खोज्न थाल्यौँ भने साथीले के के गर्छ त्यो कुरा हामीलाई स्पष्ट थाहा हुन्छ। भनेपछि मैले अघि भनिहालेँ कस्तो छ कस्तो हुनुहुन्छ भन्यो भने सायद हामीले चाहिँ यहाँ भन्न मिल्दैन होला, किनभने यहाँ कुनै पनि उत्तर छैन। किनभने दयालु छ, ज्ञानी छ, यसो यसो भन्ने कुरा यहाँ प्रसङ्गै उठेको छैन र बाहिरी रूप पनि केही आएको छैन। तर फल्ना मेरो साथीको चाहिँ बानी यस्तो छ है, सबैलाई पालना गर्छ है भनेर गर्छ गर्छ गर्छ, हेर्नु त पालना गर्छ, अभिव्यक्त गर्छ, ख्याल गर्छ, मलाई राम्ररी के हो त 존댓말 चाहिँ प्रयोग गर्छ, अनि यसरी तारिफ गर्छन् भनेपछि सबै कसैले गरेको कुराहरू वा उसको साथी वा त्यहाँका अरू व्यक्तिहरूले गरेका कुराहरूको गर्छन् गर्छन् भन्ने कुरा आउँछ भने त्यो त्यति बेला संज्ञक पनि होइन, 외모 पनि होइन, अनि 생각 त हुने नै भएन, 태도 चाहिँ हो। किनभने यति बेला उसको साथीको जुन आनी बानी छ त्यो कुरा चाहिँ गर्छ गर्छ भनेर प्रस्तुत गरिरहेको छ। भनेपछि जहिले याद गर्नुहोस्, संज्ञक भनेको चाहिँ कस्तो छ हौ त्यो मान्छे भन्दाखेरि उत्तर आउँछ भने त्यो संज्ञक, के गर्छ हौ त तिम्रो साथीले के के गर्छ भन्दाखेरि यसो यसो गर्छ भनेर यहाँ भन्दैछ नि, हो यसरी गर्छ भन्यो भने 태도, अनि बाहिरी रूप आउँछ भने 외모। ठिक छ। त्यसो भने हामी अर्कोमा लागौँ। अर्को छ यहाँ छ 요청 के हो त 요청 अथवा 부탁। भनेपछि 요청 भनेको पनि अनुरोध अनि 부탁 भनेको पनि अनुरोध है, दुईटै अनुरोध अनुरोध हुन्, तर दुईटै अनुरोध अनुरोध भए पनि यसमा विशेष अर्थ छ जुन चाहिँ तपाईँको चाहिँ कतिखेर 요청 लाउने कतिखेर 부탁 लाउने। ठिक छ। त्यसो भने चाहिँ नचिनेको व्यक्तिसँग फर्मल भई अनुरोध गर्छौँ भने 요청। भनेपछि तपाईँ पहिलोचोटि त्यो व्यक्तिसँग बोल्दै हुनुहुन्छ वा कुनै अफिसमा जाँदै हुनुहुन्छ, कहीँ जानुहुन्छ, त्यहाँ त पहिलोचोटि फर्मल भएर बोल्नु पऱ्यो परेन हो। फर्मल तरिकाले एकदम तपाईँको चाहिँ अनुरोध पनि फर्मल तरिकाले गर्नुहुन्छ। जुन चाहिँ पहिलोपटक चिनेको व्यक्ति वा भेटेको मान्छेहरूसँग गयो भने त एकैचोटि हामी चाहिँ अनुरोध गर्दा पनि निकै विचार गरेर अनुरोध गर्छौँ नि त। हो त्यसरी एकदम नचिनेको मान्छेसँग, नजिक नभएका मान्छेहरूसँग फर्मल गर्नु पऱ्यो भने, फर्मल होइन, त्यो मेटाएर अनुरोध गर्नु पऱ्यो भने चाहिँ हामी 요청 लाउँछौँ भने चिनेको व्यक्तिसँग नर्मल तरिकाले अनुरोध गर्छौँ भने 부탁। भनेपछि नर्मल तरिकाले, त्यो फर्मल पनि होइन, त्यस्तो ऊ पनि होइन, होइन तपाईँ चाहिँ फर्मल पुरै भएर नचिनेको मान्छेलाई गरेको रिक्वेस्ट र चिनेको मान्छेलाई गरेको रिक्वेस्टमा फरक पर्छ पर्दैन हो। त्यसो भने अलि चिनेको मान्छेहरूसँग नर्मल तरिकाले अनुरोध गर्नु पऱ्यो भने 부탁, अनि पहिलोपटक भेटेको वा नचिनेको मान्छेहरूसँग अनुरोध गर्नु पऱ्यो भने चाहिँ 요청 रहेछ। भनेपछि अब हेर्नुहोस् है यहाँनिर 어제 서울에 भनेको छ, हिजो सहरमा के हो त खात्नुन्दे गएँ तर 백화점에 가는 길을 잃어버렸어요 भनेको छ। भनेपछि हिजो सहल त गयो अरे तर 백화점 जाने बाटो नै बिर्से भन्दैछ। खुरेस त्यसैले खिरेस बाटोमा, त्यसैले बाटोमा अथवा बाटोमा खतको इद्नुन हिँडिरहेको अथवा हिँडिरहने अथवा हिँडिरहेको सारामेगे फेक्वाजाम ए भनेको छ डिपार्टमेन्टमा खानुन जाने खिरुल आल्य के हो त आल्य थाल्लागो हेसयो भनेको छ। यो अनुरोध उसैको लागि अनुरोध गर्छ भने थाल्लादा लाग्छ भन्ने तपाईँलाई मैले ग्रामर पढाइदिइसकेको छु। छुरागो भनेको चाहिँ त्यो अनुरोधकर्ताले अर्काको लागि अनुरोध गर्छ भने छुरागो, त्यो अनुरोधकर्ताले आफ्नै लागि अनुरोध गर्छ भने थाल्लागो आधा, जुन चाहिँ इन्डाइरेक्ट स्पिचमा गइरहेछ। भनेपछि यहाँ के भन्नु त बाटो चाहिँ जानकारी दिनुहोस् न भनेर भने भनेको छ, बताइदिनुहोस् न भनेर भने भन्छ। भनेपछि हिजो ऊ फेक्वाजम जानको लागि सौलमा गएको थियो अरे, फेक्वाजम जाने बाटो भेटेन अरे, बिर्स्यो अरे। अनि बाटोमा हिँडिरहेको मान्छेलाई चाहिँ फेकुवान्जान जाने बाटो चाहिँ भनिदिनुहोस् न भन्यो अरे, भनिदिनुहोस् न भनेर चाहिँ अनुरोध गरे भन्दैछ। भनेपछि बाटोमा हिँड्ने मान्छे चिनेको मान्छे हुन्छ कि नचिनेको मान्छे हुन्छ? पक्कै पनि यदि बाटोमा उसले कोही चिनेको मान्छे छ भने त बाटोमा हिँड्ने मान्छे भन्दैन नि त, हो कि होइन? त्यसो भने यहाँ अपरिचित मान्छे वा पहिलोपटक भेटेको मान्छे छ भने उसँग फर्मल तरिकाले हामी अनुरोध गर्छौँ भने त्यति बेला फुताक होइन, के हो त? यो छङ लाउनुपर्छ। जस्तै हेर्नुहोस् त, यहाँनिर छुचुक भनेको चाहिँ अनुमान, यो अनुमान हुँदै होइन। अनि फुताक भनेको छ खजल, खजल भनेको अब अस्वीकार, अस्वीकार होइन। अब अनुरोध चाहिँ हो, किनभने यहाँ आल्य थलाको आइसक्यो भनेपछि जानकारी दिनुहोस् न भनेर भन्यो भनेपछि भनेको छ भने अब यहाँनिर के भयो त? यो छङ पनि छ अनुरोध, फुताक पनि अनुरोध। तर यस्तो दुईटा केसमा मैले अघि भनिसकेको छु, अपरिचित मान्छे पहिलोचोटि भेटेको मान्छेहरू छन् भने यो छङ, अनि चिनेको मान्छे नजिकको मान्छेहरूसँग नर्मल तरिकाले अनुरोध गर्छ भने फुताक। तर बाटोमा हिँड्ने मान्छे चिनेको मान्छे हुँदैनन् भने यति बेला यो छङ फुताक मिल्दैन। ठिक छ, बुझ्दै हुनुहुन्छ नि होइन? ल, पक्कै पनि बुझ्दै हुनुहुन्छ। र अब अर्कोमा जुन चाहिँ फुताक चाहिँ कस्तो हुन्छ त भन्दा हेर्नुहोस् है, वैसाएस खाप्चाकी इरी मानी के हो त सा के हो त सासयो भनेको छ। कम्पनीमा चाहिँ अचानक काम चाहिँ धेरै थुप्रियो अरे, खुरेस नुत्के, त्यसैले ढिलो रूपमा अथवा ढिलो हुने गरी चाहिँ थेगन हालखत खतायो भनेपछि ढिलो रूपमा वा ढिलो हुने गरी चाहिँ काममा छुट्नु पर्ला वा छुट्यो होला जस्तो छ। किनभने ल आयो भने चाहिँ तपाईँको चाहिँ फ्युचर हुन्छ, त्यही भएर छुट्नु पर्ला अथवा छुट्यो होला जस्तो छ। छुलगुन हागी छने ओक्साङे ओसुल नर के हो त नो आ के हो त नो आसुनी भनेको छ। यो उनी नि भनेको चाहिँ नि तपाईँको चाहिँ निका उनिकाको छोटो रूप है, याद गरिराख्नुहोस्, निका उनिकाको छोटो रूप हो यो है, निका उनिकाको छोटो रूप। त्यही भएर यो चाहिँ काममा जानुभन्दा अघि, काममा आउनुभन्दा जानुभन्दा अघि के हो त के भन्छ भने छतमा चाहिँ कपडा सुकाइराखेकोले नामदौसेङ एगे भाइलाई चाहिँ छन्वाएस फोन गरेर ओसुल कपडा के हो त खद थाल्लागो हेसयो भनेको छ। यो चाहिँ कपडा चाहिँ उठाइदेऊ है अथवा उठाइदेऊ है भाइलाई भनेपछि फकाइदेऊ नै होइन, अनुरोध गरेको कुरा उठाइदेऊ है भनेर अनुरोध गर्छु भनेको छ, अनुरोध गर्छु भनेको छ। यहाँ हे भएपछि गर्छु भनेपछि यति बेला यो अनुरोध गर्छु त भन्यो, के भयो र अनुरोध गर्यो भन्दाखेरि कम्पनीमा धेरै काम एकैचोटि थुप्रियो अरे, अब छिट्टै पो जान्छु होला भनेको ढिलै अब तपाईँको चाहिँ के हो त कामबाट छुट्ने जस्तो भएपछि अनि काममा आउनुभन्दा अगाडि कपडा सुकाएको थियो रहेछ। अब त्यो कपडा चाहिँ उसैको भाइलाई फोन गरेर चाहिँ उठाइदेऊ है भनेर अनुरोध गर्यो भने यति बेला त्यो भाइ टाढाको वा नचिनेको मान्छे हो कि आफ्नै चिनेको मान्छे हो, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। र यदि त्यो आफै चिनेको मान्छे नजिकको मान्छेसँग हो भने चाहिँ हामी नर्मल तरिकाले अनुरोध गर्छौँ, जसलाई चाहिँ हामी फुताक भन्छौँ, यो छङ भन्दैनौँ। छुचुक र यो सेङ खजल त मिल्दै मिल्दैन, ठिक छ। त्यसो भने अब तपाईँले जहिले पनि याद गर्नुपर्छ, यदि तपाईँले चाहिँ चिनेको मान्छे नर्मल साथीभाइहरूलाई चाहिँ अनुरोध गर्नुहुन्छ भने फुताक, नचिनेको मान्छेलाई फर्मल तरिकाले अलिक होइन एकैचोटि नभनेर हामी फर्मल तरिकाले अलिक हुन्छ नि त, त्यसरी एक नयाँ मान्छेसँग गरिने जुन एउटा तरिकाले हामी अनुरोध गर्छौँ भने त्यो चाहिँ यो छङ हो, ठिक छ, बुझ्नुभयो? ल त्यसो भने हामी अर्कोमा लागौँ। अर्को के छ त भन्नाले थुक्चङ रहेछ, के अरे थुक्चङ। यो पनि धेरै आउँछ है, धेरै प्रसङ्गमा आइरहेको विषयवस्तु हो थुक्चङ अथवा इयु। यो पनि धेरै विषयवस्तुमा आइराख्ने प्रसङ्गहरू हुन् र कतिखेर यसलाई थुक्चङ यानि कि हरफ थुक्चङ दिने, कतिखेर इयु बनाउने, त्योलाई पनि हेर्छौँ, ठिक छ। जसमा चाहिँ हाम्रो यसलाई चिन्छौँ के छ रहेछ भने हेर्नुहोस् त, कुनै कुराहरूको विशेष हुनुमा उसको बारेमा थप चिनाउने अरू कुराहरू जस्तै आकार, प्रकार, विशेषता, गुण वा उक्त कुराहरूलाई राम्रो बनाउने चिनाउने कुराहरू गर्छ भने त्यो थुक्चङ भनेको छ। भनेपछि यो लाइनबाट के बुझौँ भने कुनै पनि एउटा कुरा छ र त्यो कुरालाई फेरि थप चिनाउने, जस्तै मसँग मानिलिउँ पर्फ्युम छ भने, ल पर्फ्युम सेन्ट पर्फ्युम छ भने तर त्यो पर्फ्युमलाई अझै मैले चिनाउन लागि यसको विशेष आकारहरू पनि छन् है, अनि यो आकारको साथसाथै हामीले चाहिँ यसको चाहिँ विभिन्न फ्लेभरहरू पनि छन् है, र यसको चाहिँ एकदम राम्रो गुण भनेको चाहिँ यो चाहिँ एकचोटि लगाएपछि पछिसम्म तपाईँ चाहिँ 2-3 दिनसम्म चाहिँ यसको बासना आइरहेको छ है, र यो चाहिँ जहीँ पनि बोकेर लान सकिन्छ भनेर यति बेला हामीले त्यो पर्फ्युम मेरो कस्तो खालको छ अरे त भन्दाखेरि तपाईँले चाहिँ पक्कै पनि भन्नु होला धेरै प्रकारका हुँदो रहेछन् त्यो, त्यसको चाहिँ फ्लेभर पनि धेरै हुँदो रहेछ, जहीँ पनि बोकेर लान सकिँदो रहेछ। हो, यसरी त्यो फ्लेभर जुन चाहिँ तपाईँ चाहिँ धेरै आकार धेरै अथवा त्यसको चाहिँ गुणहरू यस्तो यस्तो छ है भनेर तपाईँले चाहिँ जुन कुरा जुन पर्फ्युमलाई चिनाउनको लागि थप कुराहरू गर्छौँ भने त्यो चाहिँ जहिले पनि विशेषता हुन्छ। के हुन्छ अरे? विशेषता। त्यो कुराको विशेषता अथवा पर्फ्युम मात्रै नभएर केही कुराको विशेषता, त्यसलाई चिनाउने अरू अरू कुराहरू के के छन्, त्यसलाई थप राम्रो बनाउने कुराहरू के के छन्, त्यो बारेमा हामी चर्चा गर्छौँ भने त्यो जहिले पनि विशेषता हो। अनि अर्को के छ भने कुनै कुराहरू विशेष हुनुमा त्यसबाट के फाइदा पाउँछौँ भनेपछि त्यो हामीले कुनै पनि सामानहरू प्रयोग गर्यौँ भने के फाइदा पाउँछौँ अथवा त्यो कुराहरूबाट हामी के के गर्न सक्छौँ है, वा उक्त कुराहरूबाट हामीले के के गर्न सक्छौँ अथवा कुनै पनि ठाउँ भयो भने हामी त्यहाँ के के गर्न सक्छौँ हैन। जस्तै कुनै पनि ठाउँ गयौँ भने हामी त्यहाँ के के गर्न सक्छौँ, त्यहाँबाट हामीले के के फाइदाहरू लिन सक्छौँ, त्यो कुराहरू छ भने है भन्ने कुराहरू थाहा हुन्छ भने के हो त इयु अरे, त्यो चाहिँ कारण अरे। भनेपछि अघि मैले भने जस्तै तपाईँ चाहिँ धेरै प्रकारका पर्फ्युमहरू छन्, यसको धेरै साइज साइज अनुसारको छन्, यसको फ्लेभर पनि धेरै छ, अनि साथसाथै यसको जुन चाहिँ तपाईँको चाहिँ लगायो भने 2-3 दिनसम्म तपाईँ चाहिँ टिक्छ भनेर त्यो जुन तपाईँले चाहिँ त्यो पर्फ्युमको बारेमा आकारहरूदेखि लिएर फ्लेभर सबै गरेर चिनाएर त्यो विशेष हुनुमा मैले त्यसलाई प्रकट गरेँ भने त्यो विशेषता भयो। तर अब त्यो पर्फ्युमबाट हामीले के के गर्न सक्छौँ त हैन, हामीले चाहिँ के के कुराबाट त्यसबाट लाभ लिन सक्छौँ त्यसको बारेमा मैले चर्चा गरेँ भने त्यति बेला चाहिँ फेरि त्यो विशेष हुनुको कारण हो। जस्तै मानिलिउँ मैले चाहिँ भने अरे जस्तै यो पर्फ्युम लगायो भने चाहिँ गन्ध भाग्न सक्छ, तपाईँको ब्याड स्मेल भाग्न सक्छ हैन, त्योबाट चाहिँ तपाईँ चाहिँ कुनै पनि त्यस्ता गनाउने समस्याहरू दूर हुन सक्छ भन्यो भने त्यसको फाइदा के हो त? गनाउने कुराहरू चाहिँ अब तपाईँको शरीरमा दुर्गन्धित भएको कुरा चाहिँ के हो त? नाश भएर जान्छ त हराउँछ, मिठो बास्ना मात्रै आउँछ भन्ने जस्तो कुराहरू भयो भने त्योबाट फाइदा भयो कि भएन? हो, त्यो भएर त्यो चाहिँ किन राम्रो छ भन्दाखेरि त्यसले चाहिँ तपाईँलाई चाहिँ गनाउने कुराहरू छन् अथवा लुगाहरू गनाउने छ वा तपाईँको चाहिँ बढी त्यस्तो स्मेलहरू आउँदैछ भने त्यो लगायो भने चाहिँ राम्रो स्मेल आउँछ भनेपछि त्योबाट फाइदा भयो। हो, त्यो चाहिँ कारण हो। भनेपछि अथवा कुनै पनि ठाउँ तपाईँ चाहिँ हेर्नुहोस् है, पोखरामा तपाईँ चाहिँ मान्नु पोखरामा फेवाताल छ, तपाईँ चाहिँ गुम्बा, तपाईँको चाहिँ अब गुम्बा गुफाहरू पहाडको झरना सर्ना सबै छ, अनि तपाईँको चाहिँ पर्यटक स्थलहरू धेरै छ भन्छ भने त्यति बेला पोखराको बारेमा मैले चिनाएको हो कि होइन? हो, पोखराको बारेमा मैले थप कुराहरू चिनाएँ भने त्यो विशेषता, पोखराको विशेषता। तर पोखरामा गयौँ त हामी त फेवाताल हेर्न पाउँछौँ, त्यहाँका झरनाहरू हेर्न पाउन सक्छौँ, त्यहाँका पर्यटक स्थलहरूमा चाहिँ रमाइलो गरी घुम्न ओर्न सक्छौँ, फोटो खिच्न सक्छौँ भन्यो भने हामी त्यहाँ के गर्न सक्छौँ भने विभिन्न कुराहरू गर्न सक्छौँ। हो, त्यस्ता विभिन्न कुराहरू गर्न सक्छौँ र त्यो चाहिँ एकदम राम्रो ठाउँ हो भन्छौँ भने त्यो चाहिँ कारण हो। किन त्यो राम्रो हो भन्दाखेरि हामी विभिन्न कुराहरू गर्न सक्छौँ त्यहाँ भन्छौँ भने त्यो कारण हो। तर पोखरामा त यस्तो पनि छ, यस्तो पनि छ, यस्तो पनि छ, यस्तो पनि छ, अब यो कस्तो राम्रो छ नि भन्छौँ भने त्यति बेला त्यो कारण नभएर उसको विशेषता हो, यानि कि पोखरा राम्रो हुनुको विशेषता चाहिँ ती ती कुराले गर्दा हो भन्ने कुरा हामीले प्रष्ट हुन्छ। भनेपछि जहिले पनि याद गर्नु पर्यो, विशेषतामा चाहिँ कुनै पनि प्रसङ्ग यहाँ भरतमा कुनै एउटा कुराको प्रसङ्ग उठ्छ वा ठाउँ हुनसक्छ, मान्छे हुनसक्छ, जे पनि हुनसक्छ, र त्यसैको बारेमा थप कुराहरू चिना थपेर योले यस्तो छ, यस्तो छ, यो त यस्तो छ भनेर थप कुराहरू चिनाउँदै गएर उसलाई विशेष बनाउँछ भने विशेषता। तर त्यो कुराबाट वा त्यो ठाउँमा हामीले के के गर्न सक्छौँ, के के गर्न चाहिँ हामीले चाहिँ एकदम सहज हुन्छ भनेर प्रष्ट रूपमा त्यहाँ देखिन्छ भने त्यति बेला चाहिँ त्यो कारण हो, विशेषता होइन। ठिक छ। त्यसो भने अब हामी सुरु गरौँ। यहाँनिर छ के भन्छ, यहाँ सौलको बारेमा रहेछ है। ल, सौलको बारेमा रहेछ, ठाउँको बारेमा रहेछ। अब हामीले यहाँबाट अब विशेषता हो कि यी कारण हो त, कसरी छुटाउने भनेर मैले अघि भनिसकेको छु। अब यसैबाट हामीले हेर्ने, यदि थुक्सौँ हो कि इयु हो त्यो कुरालाई हेर्छौँ है। त्यसो भने हेर्नुहोस् है, सौरे नुन, सौलमा चाहिँ य र युमयङहान छाङसोदुरी इसयो अरे भनेपछि सौलमा चाहिँ धेरै प्रसिद्ध भएको ठाउँहरू छन् अरे। अनि के छ त, ख्वाङबोकको नुन भनेको छ। ख्वाङबोककोन भनेको चाहिँ तपाईँको एउटा दरबारको नाम हो, जुन चाहिँ के त ओरेन्थोइन पुरानो धेरै समय अगाडिको चाहिँ के हो त खोङ्गोल भनेको छ। खोङक्वाल भनेको चाहिँ प्यालेस हो, प्यालेस अथवा राजदरबार हो। इम्निदा अरे भनेपछि प्यालेस राजदरबार हो अरे। भनेपछि यो धेरै तपाईको चाहिँ प्रसिद्ध प्रसिद्ध ठाउँहरू छन् अरे सौलमा। अनि जसमध्येमा एउटा ख्वाङबोक्कोन भन्ने चाहिँ पुरानो एउटा राजदरबार हो अरे त्यो ठाउँको। अनि म्यङदोङुन सोपिङवा मासित्नुन उम्सिकुल छोगिल्सु इत्नुन खरी इम्निदा बाटो हो अरे। भनेपछि तपाईको चाहिँ म्यङदोङ भन्ने जुन सौलको छ त्यो सौल चाहिँ एउटा यस्तो बाटो अरे कि त्यहाँ चाहिँ सबै कुराको सपिङहरू साथसाथै खानाहरू पनि खान गरेर रमाइलो लिन सकिन्छ अरे। त्यो किसिमको एउटा म्यङदोङ भन्ने बाटो जुन त्यो पनि छ अरे त्यहाँ। अनि नामसाङ, नामसाङ भनेको ठाउँै हो, साउल भनेको छ। अनि थावा ए स नुन भनेको छ, यो साउलको टावर छ जुन चाहिँ नामसाङको साउलको टावरमा चाहिँ के हो त सौरे भनेको छ, साउलको मच्छिन याज्ञन भनेको छ। यो याज्ञन भनेको रातिको दृश्य है, रातिको दृश्यलाई चाहिँ हामीले याज्ञन भन्छौँ। भनेपछि र एकदम सुन्दर राम्रो रातिको दृश्य फुल्सु इत्नुन हेर्न सकिने के हो त ख्वानगङ्जी इम्निदा भनेको छ, पर्यटक स्थल हो अरे। भनेपछि साउलको अर्को विशेष तपाईँको चाहिँ राम्रो पर्यटक स्थल जुन चाहिँ रातिको दृश्य देख्न सकिने ठाउँ भनेको चाहिँ फेरि के छ त नामसाङ के हो त साउल थावा भन्ने ठाउँ पनि रहेछ। भनेपछि इरन यस्ता छाङसुदुरुन भनेको छ, यस्तो ठाउँहरूले चाहिँ साउरुन भनेको छ, साउललाई थुपियरान थोसिरो मान्दुर छुम्निदा भनेको छ। यस्ता विशेष ठाउँहरूले चाहिँ गर्दा साउललाई चाहिँ विशेष सहरको रूपमा चाहिँ बनाइदिएको छ अरे। भनेपछि अब हेर्नुहोस् त, यहाँ तपाईले यो हरफबाट पढिसकेपछि मैले अघि भनिसकेको छु थुक्चङ छान्ने कि इयु छान्ने भन्ने प्रसङ्गमा चाहिँ हेर्दाखेरि अब हामीले जहिले पनि त्यो थुक्चङ लाग्दा कस्तो विषयवस्तु हुनुपर्छ, इयु लाग्दा कस्तो विषयवस्तु हुनुहुन्छ, त्यो चाहिँ मैले अघि भनेको छु, त्यही अनुसार हामीले के लाउन थाल्नुपर्छ। जसमा चाहिँ अब हेर्नुहोस् है, यो दुईटा चाहिँ किन मिल्दैन भने सौरे ख्वाङबोक्कोन भनेपछि यहाँ त तपाईँलाई चाहिँ ख्वाङबोक्कोनको बारेमा विस्तृत रूपमा केही पनि भनेको छैन, यो त यति मात्रै भनेको छ, यो चाहिँ पुरानो प्यालेस हो, राजदरबार हो मात्रै भनेको छ। त्यहाँदेखि अरू उपरान्त यो ख्वाङबोक्कोनको केही चर्चा भएको छैन भने यो एन्सर होइन। अनि सौर्य याज्ञ भनेपछि सौलको रात्रि दृश्य, अब रात्रि दृश्यको बारेमा यहाँ चर्चै गरेको छैन, त्यही भएर यो मिल्दै मिलेन। अब हामीलाई अर्थ लगायो यहाँ छ। अब हामीले के हुन्छ भने प्रसिद्ध हुनुको कारण त यो यो भएर पो हो कि भन्ने पनि हामीलाई लाग्छ एउटा हिसाबले, अनि अर्को हिसाबले ओहो सौलको त विशेषता पो हो कि यिनीहरू भन्ने पनि लाग्छ। अनि कतिले चाहिँ फेरि ओहो यो त कारणै होला, किनभने यस्तो विशेष बनाउने कारण त यस्तो यस्तो भएर होला भन्छौँ। तर यति बेला इयु लाउन मिल्दैन, कारण लाउन मिल्दैन। किन थाहा छ? यति बेला त्यहाँ हामीले यो सौलमा गएर के के गर्न सक्छौँ त? त्यहाँ पार्कमा घुम्न सक्छौँ, त्यहाँ चाहिँ यस्तो मिठो मिठो खानेहरू खान सक्छौँ, सपिङ गर्न सक्छौँ, गाडीको पनि सुविधा भएर जताततै हिँड्न सक्छौँ हो इत्यादि त्यस्तो कुरा केही गरेको छ त छैन। तर के चाहिँ गरेको छ भने सौलमा चाहिँ विभिन्न यस्ता प्रसिद्ध ठाउँहरू छन् अरे, प्रसिद्ध ठाउँहरू छन् अरे, जसमा एउटा ख्वाङबोक्कोन भन्ने पुरानो राजदरबार अरे, अनि तपाईँ चाहिँ सपिङहरू गर्ने, खानाहरू खान सक्ने जुन चाहिँ म्यङदोङ एउटा बाटो छ अरे, अनि नामसङ भन्ने जुन तपाईँ चाहिँ साउल थावा छ त्यो चाहिँ तपाईँ चाहिँ रातिको दृश्य हेर्न सकिने खालको एउटा पर्यटक स्थल अरे। भनेपछि त यति बेला साउलमा भएका के के त्यस्ता विशेष ठाउँहरू छन् त्यसको बारेमा पो जानकारी गराइरहेछ त, अनि साउललाई अझै चिनाउने जुन ठाउँहरूको बारेमा पो परिचय दिँदैछ त। भनेपछि यति बेला यहाँ चाहिँ त्यो के गर्न सक्छौँ त्यहाँ गएर भनेर हामीलाई थाहा छैन, त्यहाँ चाहिँ कस्तो कस्तो ठाउँ रहेछ भन्ने कुरा चाहिँ हामी यसरी प्रस्तुत हुन्छ भने कुनै पनि वस्तु वा कुनै पनि ठाउँ वा कुनै पनि मान्छेको साथमा त्यहाँ चाहिँ के के कुरालाई चिनाउने थप कुराहरू गर्छौँ भने त्यति बेला उसलाई चिनाउन जुन चाहिँ आकार, गुण, प्रकारहरू चाहिँ उसको थप कुरा गरेर उसलाई थप चिनाउँछौँ भने त्यो जहिले पनि थुक्चङ विशेषता हो। जसमा चाहिँ सौलको अहिले विशेषता भनेको चाहिँ त्यहाँ चाहिँ यस्तो यस्तो कुराहरू रहेछन् जुन चाहिँ ख्वाङबोक्कोन अनि म्यङदोङ जस्ता अनि नामसङ के हो त साउल थावा जस्ता यस्ता प्रसिद्ध कुराहरू रहेछन् भनेर साउललाई अझै चिनाइरहेको छ। त्यसरी साउललाई अझै चिनाउने कुराहरू मात्रै गर्छ, तर त्यहाँ के गरेर गर्न सकिन्छ, त्यहाँ कस्तो कस्तो कुरा गर्न सकिन्छ भन्ने कुरा छैन भने त्यो कहिले पनि इयु होइन, त्यो जहिले पनि के हो त थुक्चङ हुन्छ। भनेपछि जहिले याद राख्नुहोस्, विशेषतामा त्यो कुरा वा त्यो मान्छे वा त्यो कुनै पनि ठाउँलाई थप चिनाउने कुराहरूको पोइन्ट कुरा आउँछ भने त्यति बेला जहिले पनि त्यो ठाउँको वा त्यो मान्छेको त्यो कुराको विशेषता हो भनेर बुझ्नु पर्छ। भने अब इयु चाहिँ कस्तो हुन्छ त? इयुलाई एकचोटि हेरौँ ल। इयु चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है के छ भने इयु चाहिँ अब सौरुन ख्यतुङ्गी फ्यलिएस इदोङ हागी के हो त सुम्निदा भनेको छ। भनेपछि 서울मा चाहिँ यातायातको सहज भएर स्थानान्तरण यतादेखि उता एक ठाउँबाट अर्को ठाउँमा जान चाहिँ सजिलो हुन्छ अरे। भनेपछि हामी 서울मा के गर्न सक्छौँ अरे त? जहीँ पनि जान सक्छौँ। अनि 병원와 은행이 많아 생활이 भनेको छ। भनेपछि अस्पताल र ब्याङ्क चाहिँ धेरै भएर भन्नुपर्छ, धेरै भएर मानस, धेरै भएर के हो त 생활이 जीवनयापन चाहिँ 편합니다 भनेको छ। भनेपछि त्यहाँ अस्पताल र तपाईँको चाहिँ के हो त ब्याङ्कहरू पनि धेरै भएर जीवनयापन गर्न चाहिँ सजिलो छ अरे। भनेपछि के गर्न छ अरे त्यहाँ एकदम जीवनयापन गर्न सजिलो हुन्छ अरे। अनि 일하기 भनेको छ काम गर्न अथवा काम गर्न, 좋은 भनेपछि काम गर्न चाहिँ राम्रो, 근무 के हो त 환경과 좋은 시설도 있습니다 भनेको छ। भनेपछि त्यहाँ चाहिँ काम गर्नको लागि चाहिँ राम्रो कामको वातावरण र तपाईँको चाहिँ के हो त राम्रो सुविधाहरू पनि छ अरे। भनेपछि त्यहाँ हामीले चाहिँ यति बेला चाहिँ फेरि यो चाहिँ त्यो 서울को बारेमा चिनाउँदैछ, तर त्यहाँ के गर्न सक्छौँ त्यो चाहिँ बताएको छैन। यो चाहिँ फेरि तपाईँको थुक्चङ हुन सक्थ्यो, तर अहिले हामी अर्कोमा जाउँ है। अब यहाँ के छ भने 유명한 प्रसिद्ध भएको 대학교들이 있어 भनेको छ। भनेपछि कलेजहरू पनि भए के हो त 교육을 기회도 많습니다 भनेको छ। त्यसरी पढाइका मौकाहरू पनि धेरै हुन्छन् अरे। त्यहाँ चाहिँ हामीले चाहिँ त्यस्ता पढेका शिक्षाहरू पनि धेरै मौका हुन्छ अरे, त्यो हामीले चाहिँ लिन पाउँछौँ अरे। भनेपछि यहाँ पनि तपाईँले चाहिँ त्यहाँबाट के फाइदा हुँदो रहेछ त, त्यहाँ हामी सहरमा बस्यौँ भने हामीले यस्ता शिक्षा पनि मजाले लिन पाउँछौँ अरे भन्ने कुरा भएछ। यो पनि हामीले त्यहाँबाट पाउने सुविधा फाइदा हो। अनि 광복군, 명동, 남산 사울 타워, खातुन जस्ता 멋진 여행지도 많습니다 भनेको छ। त्यस्ता कुराहरू पनि के हो त धेरै छन् अरे, त्यहाँनिर घुम्न सकिन्छ अरे। भनेपछि 이런 것들로 भनेको छ। भनेपछि यस्ता कुराहरूद्वारा चाहिँ के हो त 서울은 특별한 도시입니다 भनेको छ। भनेपछि यस्ता कुराहरूले गर्दा चाहिँ 서울 चाहिँ के हो त विशेष सहर हो अरे। भनेपछि तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ अब पक्कै पनि 서울 시설 भनेको छ, सिसल हो यो सिसल। अब सुविधा मात्रै भन्नुहुन्छ भने यहाँ थोरै कुरा सुविधाको छ, अरू अरू धेरै तपाईँ चाहिँ घुम्ने ठाउँहरू छ, अनि त्यहाँ चाहिँ खेतोङ पनि छ, त्यही भएर सिसललाई मात्रै हामीले टार्गेट गर्न सकिँदैन। अनि के हो त सौरे के हो त 여행지 भनेको छ। यो चाहिँ त्यहाँको चाहिँ 서울को भ्रमण क्षेत्रलाई मात्रै कुरा गरेको छैन, यहाँ शिक्षा, अस्पताल, तपाईँको चाहिँ कामकोदेखि लिएर खेतौँको पनि गरेको छ, त्यही भएर यो 여행지 मात्रै भएन। अनि अब प्रसङ्ग छ 유명한 이유 र 서울의 특징 भनेको छ। अब 유명한 이유 भन्ने कि 서울의 특징 भन्ने विषयमा चाहिँ मैले तपाईँलाई त्यत्रो भनेको थिएँ, यदि त्यो ठाउँमा हामीले के गर्न सक्छौँ, त्यो ठाउँबाट हामीले के के फाइदा लिन सक्छौँ भन्ने प्रसङ्ग बढी उठेको छ भने त्यो जहिले पनि 이유 हो, त्यसको विशेषता होइन। त्यसो भने हेर्नुहोस् त, हामी चाहिँ यो त्यो ठाउँमा चाहिँ के रहेछ त यातायातको सुविधा धेरै भएर जतै पनि हामी जान सक्छौँ भनेपछि के गर्न सक्छौँ, जतै पनि जान सक्छौँ भनेपछि यो के भयो त 이유 भयो। अब अस्पताल र उन्याङ पनि धेरै भएर चाहिँ जीवनयापन चाहिँ राम्ररी सहज तरिकाले बिताउन सक्छौँ। के गर्न सक्छौँ भने सहज तरिकाले बिताउन सक्छौँ, त्यो भएर यो पनि 이유 भयो। अनि 일하기 좋은 भनेको छ, काम गर्न चाहिँ राम्रो तपाईँ चाहिँ वातावरण र राम्रो सुविधा पनि छ। ल यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ भयो थुक्चङ भयो, ल यो चाहिँ थुक्चङ भयो है। अनि 유명한 대학교들이 भनेको छ, कलेजहरूले 있어 भने चाहिँ कलेजहरू भए 교육을 기회도 많습니다 भनेपछि तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ के पनि हुँदो रहेछ त शिक्षा दीक्षाको कुराहरू पनि धेरै मौका पाइँदो रहेछ भनेपछि यो पनि 이유 भयो। अनि तपाईँको चाहिँ 광복군 अनि म्यङदोङ अनि नामसान जस्ता तपाईँको चाहिँ के हो त धेरै यसरी घुम्ने तपाईँको चाहिँ के हो त 여행지 पनि धेरै छन् अरे। भनेपछि यहाँ यति बेला पनि 서울को बारेमा मात्रै भन्छ भने यो थुक्चङ भयो। कसरी? थुक्चङ। तर अब हामीले चाहिँ यहाँ अलिकति थुक्चङ अलिकति 이유 मिसाएको छ भने सबैभन्दा बढी अब 이유को चर्चा गरेको छ कि थुक्चङको, त्यसलाई हामी गर्छौँ। अनि सबैभन्दा बढी जे छ त्यसै चाहिँ हाम्रो राइट एन्सर हुन्छ। त्यसो भने अब हेर्नुहोस् है, 이유 यहाँ पनि छ, अनि 이유 यहाँ पनि छ, 이유 यहाँ पनि छ, भनेपछि अरू 이유 छैन, भनेपछि तिनवटा 이유 रहेछ। थुक्चङ एउटा छ, अनि यहाँ पनि थुक्चङ एउटा छ, भनेपछि दुईवटा भयो। अब यसरी एउटा एउटा भएपछि दुईवटा भयो। भनेपछि अब तपाईँलाई यहाँ सबैभन्दा बढी चर्चा 특정को भन्दा पनि 이유को गरेछ, गर्न सकिन्छ, गर्न सकिन्छ, फाइदाको कुरा गरेको छ भने जहिले पनि 이유। र यति बेला सबैभन्दा बढी के को कुरा गरेको छ त? 이유को कुराकानी गर्यो भने यति बेला 여행 तपाईँ चाहिँ के हो त? 유명한 이유 भन्नुपर्छ, 특정 अलिक मिलेन। भनेपछि यसरी नै हो हामीले राइट एन्सर हान्ने। कोही कोही बेला हामीले चाहिँ यो कि त्यो हुन्छ, अनि फेरि यहाँ पनि प्रसङ्गमा पनि दुईटै कुरा हालिदिएको हुन्छ भने त्यति बेला मैले भनिसकेको छु सबैभन्दा बढी कुन कुराको प्रचार गरेको छ, कुन विषयवस्तुलाई समेट्छ, त्यही विषयवस्तु नै हाम्रो एन्सर हुन पुग्छ। ठिक छ, पक्कै पनि तपाईँले यसको बुझ्नुभयो होला। अब 특정 भनेको चाहिँ केही कुरा थप कुरा उसको बारेमा चिनाउने कुराहरूको बारेमा चर्चा गर्छ भने त्यो चाहिँ 특정। तर हामीले त्यो कुराबाट के गर्न सक्छौँ, के के कुरा हुन्छ, के फाइदा हुन्छ, वा त्यो ठाउँमा गएर हामीले के के गर्न सक्छौँ भन्ने जस्तो हुन्छ भने त्यो जहिले पनि 이유 कारण हो है त। ठिक छ, त्यसो भने चाहिँ अब चाहिँ यहाँबाट तपाईँलाई चाहिँ हुनुपर्ने कुराहरू चाहिँ अझै छन्। अब तपाईँलाई चाहिँ समय मिलाएर त्यो कुराहरू पनि म लिएर आउनेछु। तर यति जान्नुभयो भने तपाईँलाई धेरै सहज हुन्छ। यहाँ भएका जति पनि मैले विशेषताहरू जुन चाहिँ तपाईँ चाहिँ विषयवस्तु केलाएर तपाईँलाई प्रस्तुत गरेको छु, त्यो विषयवस्तु चाहिँ एनी how तपाईँले नोट बनाएर त्यसलाई चाहिँ क्लियर गरेर चाहिँ राख्नुहोस्। पक्कै पनि त्यो कुराको बारेमा विषयवस्तु यो हुँदा चाहिँ त्यो हुँदो रहेछ है, यो विषयवस्तु हुँदा चाहिँ यो हुन्छ है भनेर हामीले ठ्याक्क पहिला पत्ता लगाउनु पर्ने मेन समस्या नै त्यही हो। त्यही भएर हामीले त्यो समस्याको जड नै भनेको चाहिँ के हो त? विषयवस्तु, यानि कि मोक्सक हुँदा कस्तो विषयवस्तु हुने, उइदो हुँदा कस्तो विषयवस्तु हुने, सुक्वान हुँदा कस्तो विषयवस्तु हुने, अनि तपाईँ चाहिँ 일과 हुँदा कस्तो विषयवस्तु हुने, त्यो सब मैले भनिदिएको छु। त्यही अनुसार नै तपाईँले चाहिँ यसलाई चाहिँ नोट बनाएर राखेर अनि भोलिको दिनमा चाहिँ त्यस सम्बन्धी क्वेसन आयो भने चाहिँ ठ्याक्कको ठ्याक मिल्छ। र मैले यो तपाईँलाई यो दिनु चाहिँ गरेको म्याक्सिमम् स्टुडेन्ट चाहिँ यसैमा मात्रै झुकिन्छन्, अरू नर्मल कुराहरू छ भने त तपाईँले पत्तै लगाइहाल्नुहुन्छ। तर यस्ता कुराहरूमा चाहिँ तपाईँ चाहिँ अलिकति कन्फ्युज हुन्छ, जुन चाहिँ हामीले चाहिँ क्वेसनमा यो कि त्यो हुन्छ। त्यही भएर अब चाहिँ यो कि त्यो भन्ने कुरा तपाईँले चाहिँ दूर बनाएर अब चाहिँ यही अनुसार क्रमशः तपाईँले चाहिँ हरफको शीर्षक दिन थाल्नुपर्छ। अनि पक्कै पनि भोलि पर्सि यहीसँग सन्दर्भ आएका क्वेसनहरू छ भने तपाईँले यही विषयवस्तुलाई आधार मानेर तपाईँले चाहिँ मैले यहाँ जसरी तपाईँलाई चाहिँ सल्भिङ गरिरहेको छु त्यही अनुसार सल्भिङ गर्नुहोस्, पक्का पक्की एन्सर मिल्छ भन्दै हनुमान दास हेर्दै यदि समय मिल्यो भने बाँकी अंशहरू जुन चाहिँ अरू अरू शब्दका कुराहरू छन् ती कुरा पनि लिएर आउने नै छु। साथसाथै तपाईँलाई चाहिँ थप अरू पनि कुराहरू जुन चाहिँ तपाईँ चाहिँ धेरै स्टुडेन्टले रिक्वेस्ट गर्नुभएको छ, जुन चाहिँ संस्थाहरूको काम कस्तो हुन्छ र साथसाथै तपाईँ चाहिँ मलाई एकदम धेरै विद्यार्थीले मिस्टेक गर्ने भने चाहिँ मिल्लिङ खिग्गे, सम्मान खिग्गे, सेन्दिङ खिग्गे अनि यन्मा खिग्गे तिनीहरूको काम कस्तो हो, कति बेला त्यसलाई कसरी छुट्याउने हो, यस्तोले चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ धेरै विद्यार्थीलाई चाहिँ कन्फ्युज हो जस्तो लाग्छ। त्यही भएर त्यसको पनि चाँडै म भिडियो ल्याउँदैछु भन्दै हनुमान थाहा हेर्दै 감사합니다। यतिन्जेलसम्म हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला, साथसाथै लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ 안녕 여러분들이 다시 봅시다।